किन्ने बेच्ने भनेर स्टकको कुरा हुँदैन त, यो स्टक सेलेक्सनमा जान्थ्यो कि हामी, स्टक प्राइस सेलेक्सनमा हुन्न कि स्टक सेलेक्सनमा एकदम राम्रो थियो कि पहिला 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 पहिला। अहिले त तैँले भात खाइस्, अब सुत्नु भयो उठ्नु भयो, मैले त त्यो सुन्छु कि आजकल के।
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको?
हो, त्यो चाहिँ हुनु पऱ्यो कि।
के गरेको?
अनि मार्केटमा यस्तो हो कि अब मैले अर्को कुरा नि के देखेँ भन्दाखेरि चाहिँ तपाईँले स्टक राम्रो छान्दा छान्दा पनि प्राइस राम्रोसँग छान्न जान्नु भएन भने, भोल्युमको कुरो गरेको है, अलिकति तपाईँले आफ्नो क्यापेसिटीभन्दा धेरै भोल्युम जब मार्केटमा ल ल नाभ्य तपाईँहरूले आफै याद गर्नु न, अलिकति धेरै क्यापेसिटी धेरै क्वान्टिटी हान्नुभयो भने तपाईँलाई कस्तो डर लाग्छ। इभन त तपाईँले राम्रै स्टक छान्नु भएको छ, पोटेन्सियल छ तपाईँको 2-3 हप्तामा त्यो स्टक बढ्ने, त्यसको प्राइस तपाईँको 2-3 हप्ता घटेको छ, तपाईँले अलिकति धेरै भोल्युममा किन्नुभएको छ भने तपाईँले त्यो अर्कै हुन्छ कि त्यहाँनिर के। सो प्राइस एकदम इम्पोर्टेन्स छ कि मार्केटमा कि। अब भ्यालुएसन तपाईँहरूले फन्डामेन्टली गर्नुहुन्छ, मैले भ्यालुएसन मार्केटको प्राइस अनुसार गर्छु कि स्टकमा। पछिल्लो पहिला पहिला चाहिँ त्यही गर्थेँ कि भन्नाले भ्यालुएसन तपाईँहरूको फन्डामेन्टल हेर्ने, यो इपिएस हेर्ने, यसरी भ्यालु, तर त्यो होइन आफ्नो आफ्नो तरिका हो। मैले चाहिँ अहिले रियल मार्केटको रियल प्राइस अनुसार स्टकको भ्यालुएसन गर्दाखेरि चाहिँ एकदम बेटर छ कि
जाउँ जाउँ त ल।
मार्केटमा एक्युरेसी आउनु पर्यो। ल हिँड ल म लागेँ है सरहरू, एकछिनमा खानासाना खाएपछि अनि आउँदा ल हिँड।
त्यसरी गइस बेटा तले के
यहाँ बोल्देऊ नि त।
लात खानुभन्दा भात खानै ठिक है।
हो?
नाभ्या तिमीले कुन स्टक किनेको भन्थ्यौ त?
अघि तपाईँको छोरीले त्यही भन्दै थियो।
कहाँ
कुन स्टक किनेको भन्थ्यौ त तिमीले?
कुन स्टार?
ल म खाना खाएर आउँछु। बिएस सरको आवाज जस्तो लाग्यो त बिएस सर।
बिएस सर होइन प्रभु भाइ, म हो म।
तपाईँ जानुहोस्, तपाईँको भाष्य लाओ जानुहोस्।
ओके सर, थाहा छ। ल ल जाऊँ जाऊँ। ल ओके, अहिले आउँछु सर।
बिएस सर र सन्दीप सरको आवाजै सुन्दैनन् यार, सुन्दैनन्। बिएनएललाई बिएनडी थाहा नपाए जस्तो रे।
Continuously, continuously, not one time, second time, third time, continuously new खोजिङ, new खोजिङ।
कहाँ आयो प्रकाश सर? तपाईँ माथि आउनु त, कहाँ गाली गरेर हिँडिरह, खाट्टै भाग्ने फेरि बुढा।
आउँदै नआएको मान्छेलाई भाग्ने उनीहरूलाई।
रेकर्डिङ हो, रेकर्डिङ।
हो र भने यहाँ त डराइ मर्नु छ क्या, संसारै एकदमै खतरा छ। कुन
तपाईँले
यो बजाउन यार, बजाउ, मलाई सुन्न मन लाग्यो।
रेकर्डिङ हो?
परिवर्तन सरको पनि बनाउनुहुन्छ है बेला बेलामा, खतरा थियो उठाउनेवाला।
त्यो परिवर्तन सरले घरबाटै उठाउँछु भन्नेवाला बजाउन कोसँग छ?
यिनै विवेकजीसँग बजाम बजाम।
त्यो त परिवर्तन सर यहीँ हुनुहुन्छ, रिप्ले गरिदिइहाल्नुहुन्छ नि आफै, के भयो र।
अब अहिले त कसलाई घरबाट उठाउँ भन्छन् बुढाले, मलाई उठाउनु सक्दैन।
नबोल र बोल भन्ने चाहिँ को चाहिँ हो त? त्यसलाई म तेरो घरबाट उठाइदिन्छु क्या तँलाई चाहिँ। मसँग न्यु पर्सनल लिएको हो तैँले?
हट कडा है बुढा।
त्यही ऱ्याङ ऱ्याङ गऱ्यो एउटा डाउन एक दिन राति पेल्न पर्यो भनेको त्यहाँ त रेकर्ड गरेर मन भएन बिजन ससा घुमाएर सतीदेवीको लास बोकेर महादेव हिँडे जस्तो क्लब हाउसमा खुब हिँडेछन् साथीहरू।
तपाईँ नभएन के रेकर्ड हुन्छ र?
परिवर्तन सरको यो भोइस चाहिँ कमान्डिङ हो कि जस मान्छे फोर्स लाइनको नभए नि मार्च साहब चाहिँ पक्कै होला कि क्या हो कि कसो हो?
त्यो मुटु कलेजो हातमा बोकेर हिँडेछन् भन्ने बजाउनु पर्यो।
साँच्चै। अनि त्यो मुटु कलेजो हातमा बोकेर कुदेर फेरि त्यही भित्र लगेर राख्न नि मिल्दो रहेछ।
खै अब हाम्रो लक्ष्मी सरकारले चाहिँ त्यसै गरिरहनु भएको छ के अरे, दिइरहनुहुन्छ उहाँले टुच्च टुच्च।
मान्छेको मुटु हातेर मुटु हातेर मुटु हातेर मुटु हातेर बोकेर कुदिरहेछन् मान्छेहरू।
होइन, किन सुनसान भयो मान्छे, किन यसरी सुनसान भएर बसे, के पिर पर हो? क्लब हाउस यति शान्त त हुँदैन थियो।
ल नवराज सरको सुनौँ ल, मार्केटमा धेरै भयो तपाईँले यसो प्लिज नगरेको। नवराज सर सुनौ ल मार्केट।
ए होइन, म त सुन्न आएको यहाँ 101 एक्सपर्ट छन्, म त सुन्नेमा।
तपाईँ त पुरानो चाहिँ जे पनि ज्ञान दिने मान्छे, अब धेरै भयो यहाँ ज्ञान।
अहिले यहाँ ज्ञान लिने खालका कोही अरू त त्यस्तै हो। यसो कहिलेकाहीँ रमाइलो गर्थ्यो त्यो बन्टु भन्ने फन्टुस काम हो र। ओ अशोक सर,
ल अशोक सरले भन्नु पर्यो आज कुन कुन सेक्टर एन्ट्री गर्नुभयो, कुन सेक्टर सेलिङ गर्नुभयो, के छ ल आजको?
हजुर हजुर नवराजी, नवराजी।
अशोक सर यार तपाईँ लास्टै के अरे बाठो मान्छे यार। उहाँ भन्ने बेलामा तपाईँले भन्नुभयो लास्ट टाइम इङ्ग्लिसबाट मलाई सुनाउन आउनुभयो यार, बियर चिसो बियर खायो भनेर।
तपाईँ फर्स्ट तपाईँ उहाँ त हामी सँगै थियौँ, उहाँहरू एक राउन्ड खाएर आउनुभयो थियो।
चिसो बियर खाएर उहाँ आज बियर धेर खान्छन् बुढाले, त्यही भएर खोकी लाग्यो भनेर तपाईँले लेख्नुभयो च्याटमा, मैले त्यही पढिदिएको, बुढाले मलाई इङ्ग्लिसमा दिएर मारिगयो नि यार।
ओ
उहाँले 2.5-3 वर्ष अगाडिको छोडेको।
उहाँ उहाँ गोदावरी एक राउन्ड खाएर आउनुभयो थियो है, फेरि हामी बसेर खायौँ सँगै। अनि त्यही मैले लेखेको त, म त सत्य लेखेको थिएँ, तपाईँ पनि त्यही रिपिट गर्नुभयो।
Continuously, continuously, not one.
pressure बढ्छ क्या।
बियरले त एकैचोटि कहाँ पुर्यायो भने तेरि।
तर तपाईँ चाहिँ त्यस्तो, तपाईँ पनि त अलिक पड्किने मान्छे है, अनि तर नपड्केर तपाईँ त दिनुहोस् हो म सुन्छु सुन्छु भनेर भनेको त उहाँले दिएको थिएँ
त्यो
कुन कहाँ कुन
झन्डै उहाँले त।
बजाउनु बजाउनु एकचोटि बजाउनु पर्छ,
चाहिँ नर्कले रोम इन्ड गरेको, नभए त अझै बुढालाई एकछिन अझ अझै अझै भन्न लाउँथ्यो क्या म।
अनि पछि त उहाँ पुरा त्यो रुममा जानुभयो, त्यो रुममा जानुभयो, त्यो रुम 4-5वटा रुम चलिरहेको थियो, सबै रुममा गएर चुप लागेर अनि माथि जाने, चुप लाग्ने, केही बोल्नु भएन। एकछिनपछि शान्त भएपछि सायद उहाँ सुत्न जानुभयो।
तर प्रकाश दाई लास्टै रमाइलो लाग्छ क्या मलाई बुढा, रमाइलो लाग्छ।
बजाउनु पर्यो, बजाउनु पर्यो, बजाउनु पर्यो।
एकछिन आयो पाडुङ पुडुङ गर्ने हुन्, एकछिनमा फेरि नर्मल
त्यो फेरि
अनि यति सानो किन रेकर्ड गरेको, अलिक ठुलै थियो त्यो त।
भइहाल्ने हुन्। कहाँ धेरै लामो थियो नि बुढा, लगभग 10 मिनट जस्तो।
एभ्री टाइम के गर्ने?
त्यो कन्टिन्यू भनिङ भनिङ भन्नेमा लगाउनु पर्यो।
त्यो भन्नुहोस् त विवेकजी,
कहाँ
अलिक लामो थियो नि त्यो।
प्लिज एकचोटि
झन् मैले छोड्नु हुँदैन प्रकाश दाई, दिउँ दिउँ भनेको त झन् उफ्रियो बुढा त।
त्यसलाई कपी पेस्ट गरेर 3-4वटा बनाइदिनु न त्यसमा एउटै रिलमा। हामी पनि चुपलाई डर लाग्यो है, त्यसो उहाँले त अब एकदम हाई भइसक्यो
के डर, यो त तपाईँले फर्स्ट टाइम सुने भएर होला, यो त नर्मल हो बुढाको, यो त सबभन्दा जिरो लेभलको हो। ओहो कस्तो दामी दामी भन्छन् बुढा।
कहाँ।
तर पहिला पहिला नवराज सरले कि त घट्दैन भन्नुहुन्थ्यो, आजकल त केही पनि भन्नुहुन्न।
तपाईँ पनि सुन्नुहुन्छ फेरि।
अनि भन्ने बेलामा चाहिने बेलामा भन्ने बेलामा भन्ने हो नि, जतिखेर पाए त्यतिखेर भनेर हुन्छ त।
त्यो 3 वर्ष पुरानो कुरा हो, अब सबै चेन्ज भइसक्यो।
किन अहिले पनि लागु हुन्छ नि त्यो, कि त्यो लागु नहुने चिज त्यस्तो त्यो क्षणिक त्यो के अरे त्यो फ्रिजमा राखेको खार अथवा बोतलको खार एकछिनमा लाग्ने एकछिनमा छोड्ने हुन्छ र मेरो कुरा भने दीर्घकालीन हुन्छ।
ए यो कथा पुरानो भइसक्यो।
हेर्नुहोस्, मेरा कुराहरू चाहिँ बोतलका जस्ता हुँदैनन्, सिम्पल।
त्यही त।
अनि एकजनाले त होल्ड is gold हुँदैन है अब भनेर गए त।
अब त्यो यसो अब दिनभरि ज्यालादारीमा काम गरेर बेलुका पकाएर खानेहरूलाई साँच्ने कसरी हो, त्यसलाई भकारीमा हाल्ने कसरी हो, त्यसलाई राम्रो बनाउने कसरी हो, फलाउने फुलाउने थाहा हुँदैन नि त। दिनभरि काम गरेर ल्यायो, बेलुका ढ्याक्क बोतल किन खायो, भोलि के खाउँ भन्यो फेरि उफ्रियो।
अनि तपाईँ को हो र यहाँ? रमिता हेर्न आएको, बेरोजगार हामी। तपाईँ पो सरकारी जागिर पाउनुभएको छ, महिना पछि तलब आउँछ, खोया पर्छ तपाईँलाई। हामी त सुक्खो कमाउँदैन, बाउको खाएर बसेको हेर्न आएको।
कडा आयो, कडा आयो।
अनि आज त अनि प्रधानमन्त्रीकी बुढीले त अरूका ती डिग्री भन्दा मेरा बुढा चाहिँ तगडा छन्, अरूका डिग्रीले मेरो बुढाको दिमागलाई भ्याउँदैन भनेर भाषण गरिछन् त हौ।
तर अहिले त खतरा नै म्यानेज गरेर हो देउवा जीवले, राम्रै हो।
अशोक सर, आज बजार किन घट्यो? बजार घट्नु कारण के?
बजार कहाँ घटेछ? बजार घटेको छैन। बजारमा प्रफिट बुकिङ छ दुईटा सेक्टरमा है, इन्भेस्टमेन्ट र उसमा हाइड्रोजमा। अनि अरू सेक्टर अलिअलि बढेकै छ। तपाईँ ब्याङ्क बढेछ होइन, नन लाइफ बढेछ, लाइफमा बाईहरू बढेछ,
अशोक
हाइड्रोले भोलि पनि लिड गर्ला सर।
बजार घटेको मान्नु।
जी रहने दो, रहने दो। जब मार्केट 3000 के ऊपर थी ना, और आप
आयो, आपका खोजी हो रहा था नवराजी।
जो ओम के साथ बैठ के यहाँ पर लोगों को बोल रहे थे हम तो केक काटेंगे।
अरे अरे बन्टु, अरे बन्टु, मैंने तुमको याद किया था यार।
अरे अरे रुक जाओ, ओल्ड is gold, रुक जाओ, रुक जाओ। अभी तुम्हारे
बन्टु तुम्हारा खोजी हो रहा था, बन्टु तुम्हारा खोजी हो रहा था ऊपर
अघि खोजेको यही हो।
नवराज।
तुम कैसे तुम वीडियो, तुम ऑनलाइन वीडियो सुन के आ जाता है।
मैं बस आप लोगों को यह कह रहा हूँ कि
वो परसों रूम भी खोला था, आजकल रूम क्यों नहीं खोलते हो?
मेरे करण अर्जुन आएंगे, जमीन की छाती फाड़ के आएंगे, जमीन की छाती फाड़ के आएंगे।
यहाँ लोग खोज रहे हैं। आएंगे, बंटू भी आएगा, सिप्रो दरबार में आएगा। अब बंटू बोलो।
देखिए अशोक जी, जब यहाँ पर ओमशिला के साथ बैठकर आप लोगों को उल्टे सीधे टारगेट दे रहे थे, ऑल टाइम हाई आए हो, केक काटे हो, ये हो वो हो, और जब यहाँ पर मैं लोगों को बोल रहा था कि ये होल्ड is gold मत करो, बाल सर के उड़ जाएंगे, 3000 के ऊपर बेचो।
और थोड़ा
अब जिसने बेचा वो तो बच गया, जिसने नहीं बेचा उसके बाल उड़ गए। आपके भी बाल उड़ गए हैं, तभी आपने जवानी की पिक्चर लगाई है। तो शर्म तो अशोक जी आपको और ओमशिला के साथ बैठकर नहीं आई थी महारानी के दरबार में, लेकिन आज आप लोगों को बोलते हो कि प्रॉफिट बुकिंग छ, ये छ, वो छ, तो उस वक्त प्रॉफिट बुकिंग कहाँ गई थी?
हाँ, कहाँ गई थी अशोक जी?
नेप्से में ही था
साला यो बंटू को मैंने आज याद किया था, ये हाजिर हो गया।
और आ गया।
साला ये क्या तुम्हारा
नहीं, वीडियो सुन रहा था वो, नहीं बाहर सुनता है, बाहर सुनता है और फेक अकाउंट होगा नीचे, और यूट्यूब में सुन के आया, दौड़ के आया।
नहीं, मैंने ये बंटू नाम का एक जंतु था, वो कहाँ गया बोल दिया था, वो आ गया।
जंतु वास्तव में जंतु ही है, बंटू एक जंतु हो।
अरे नवराज इतना मुझे याद करता है, अपनी बीवी को याद करता तो हो सकता है बीवी याद तुम्हारे साथ रहती।
नहीं यार, मैंने तुमको इसलिए याद किया कि मेरा गेट पे आज एक कुत्ता चाहिए भूकने के लिए, तू आ जा, तू भूकेगा, इसीलिए मैंने तुमको याद किया था यार।
क्यों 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 आज तुम्हारे गेट पे तुमको नहीं बांधा क्या? आज तुम्हारी तबीयत
हाँ, मेरा पुराना वाला वो कुत्ता कता कहाँ गया यार, इसीलिए नया कुत्ता चाहिए।
तुम्हारा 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 पुराना वाला कुत्ता होल्ड is gold के में मर गया, तुमने मारा उसको, जैसे रिटेलर को मारा ना तुमने, hold is gold, hold is gold करके टोपी लगा दिया।
अच्छा बंटू एक बात बता था, तू कहाँ गायब हो गया था, कहाँ था तू?
इंडिया के बाजार में टोपी पहनने के लिए गया था बंटू।
नहीं नहीं यार, मैं नेपाल आया था, नेपाल में था मैं एक महीना।
नहीं, नेपाल में, नेपाल किसी ने बोला था वो नेपाल में वो भाटभटेनी का वो रक्सी वो दारू चोर लिया ना, वो दारू चोरने का आदमी तू जैसे देख रहा था, बोल रहा था, तू छूट गया।
इंडियन बाजार।
अरे ऐसा कुछ नहीं है, मैं विनोद चौधरी के साथ बैठा था। मैं विनोद चौधरी ने बोला बंटू जी बताइए हमारे चौधरी ग्रुप में कौन निकम्मे हैं, एक एक निकम्मे एम्प्लॉय का नाम दीजिए। सबसे ऊपर हमारा नवराज भाई, सबसे ऊपर,
बहुत अच्छा किया तूने यार।
एक नंबर का निकम्मा आदमी है, यहाँ पर आके लोगों को बोलता है होल्ड is gold.
होइन होला, के हो?
कहाँ गयो, कसले फालिदियो यार? यो यसो यसलाई मजाक बनाउनु पर्थ्यो कि, यसलाई मुर्गा बनाएर यसलाई यसो गफ गर्नु दिनु पर्थ्यो।
बन्टुको बाल अधिकार हनन भयो, नफालौँ न।
अब यो चोर आएर अहिले मलाई रिमुभ गरिस् भन्छ, हेर है ल, सबजनाले हेर, फेरि आयो भने यसले कि मलाई फालिस् भन्छ कि मलाई
कुत्ते भेट हुआ भनेर यहाँ लेखेका च्याटमा।
फेरि मलाई दोष लाउन कुन चाहिँ नर्कले।
च्याटमा दो कुत्ते जुट गया भनेर कसले लेखिरहेको थिएँ, मजा आइरहेको थियो।
तर यो मान्छे फेक अकाउन्टबाट सुन्दो रहेछ नि यार कमलजी। यसलाई मैले बन्टु कहाँ मर्यो भनेको
सुन्छ नि मान्छे।
मलाई गाली गरेर रुम खोल्छ यार, उता गएर कसले फालिदियो त्यसलाई।
आइसक्यो, आइसक्यो, तल आइसक्यो बन्टु।
अरे अरे रमिता जी, मुझे नीचे करके क्या मिलेगा आपको?
मैंने नहीं किया यार, तुम आया तो अच्छा लगा था।
जो जिस, अरे जिसने भी किया रमिता
दो कुत्ते नहीं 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 नहीं, यहाँ दो कुत्ते मिल गया भनेर कम त रमाइलो हो गया था।
ए नफालौ न यार, बोल्न दिउ न यार। ए तेरि यस्तो यस्तो ताल चाहिँ भन क्या, यो ताल चाहिँ भन है ल, बोल्न दिउँ न यार, बिचरा बोलोस् आएर उसका मनका कुरा पोखोस्, के के भन्नु रहेछ भनोस्।
नहीं नहीं नहीं, नहीं सालुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
ए फेरि फाले क्या तानेको।
मैले तानेको छु ल भा हो।
ल।
अरे रमिता जी, मुझे नीचे करके क्या मिलेगा? क्या क्या निका 500 पे आ जाएगा?
मैंने नहीं किया,
नहीं नहीं, निका 500 पे आ जाएगा।
मैंने नहीं किया बंटू, मैंने नहीं किया, मैंने नहीं किया है।
अगर मुझे नीचे करके आपका, आपने जो लोगों को टोपी लगाया था कि निका खरीदो 500 पे 1000 जाएगा, अगर वो 500 पे आ जाएगा तो कर दो मुझे नीचे।
नहीं बंटू, मैंने नहीं किया यार।
अब अच्छा बंटू एक बता, अब
मुझे मत ना, मुझे मत आरोप मत लगा,
बन्टु, वो बन्टु
बंटू निका कितना
लगा।
हमारा नेपाल में एक रास्ता में है ना एक ट्रक फंस गया, वो अंदर अंदर होके।
आएगा नीचे?
एनजिपिएलको 1,50,000, सरी 15,77,001 7,719। त्यस्तै टप ट्रेडरमा हेर्ने भने हामीले सेकेन्ड नम्बर क्वान्टिटीको हिसाबले हेर्दाखेरि अफी देखिन्छ 12,87,603 किता। त्यस्तै टप 3 ट्रेड क्वान्टिटी हेर्ने हो भने एसएसपिसीको 10,24,927 किता देखिन्छ। त्यस्तै चौथो नम्बरमा हेर्ने हो भने एएसपिसी 8,31,104 किता देखिन्छ र पाँचौँ नम्बरमा ट्रेडको आधारले हेर्दाखेरि रिडी देखिन्छ, जसमा चाहिँ 7.937 भन्नाले 7,93,864 किता कारोबार भएको देखिन्छ, जसमा चाहिँ आज समग्र नेप्सेमा कारोबार भएको कम्पनी अन्तर्गत चाहिँ 91वटा कम्पनीहरू एक्युमुलेसनमा छन् भने डिस्ट्रिब्युसन काउन्ट अन्तर्गत चाहिँ हामीले 146वटा कम्पनीलाई लिन सकिन्छ। त्यस्तै हामीले अन्य टेक्निकल समराइज हेर्नु पर्दाखेरि हामीले आजको आरएसआई बिलो 35 अन्तर्गत 98वटा कम्पनी देखिन सकिन्छ। 35देखि 50मा 113वटा कम्पनी, 50देखि 70मा 38वटा कम्पनी, एबभ 70मा 7, total angle up 107, total angle down 147। जस्तै म्याग्डी समरी अन्तर्गत angle up 61, angle down 195, below जिरोमा 213, एबभ जिरोमा 43, हिस्ट एङ्गल अपमा 118, हिस्ट एङ्गल डाउनमा 138। त्यस्तै मुभिङ एभरेज समराइजमा हेर्नु पर्दाखेरि हामीले MA9 angle अपमा 106, MA9 angle डाउनमा 150, MA20 angle अपमा 48, MA20 angle डाउनमा 208 हामीले यो देख्न सकिन्छ। त्यस्तै भोल्युम स्पार्क समरीमा हेर्नु पर्दाखेरि हामीले 256वटा कम्पनी चाहिँ लाई हामी लिन सकिन्छ, तर यो चाहिँ हाम्रो 3 दिन 5 दिन र भन्दा 5 दिनभन्दा माथिको हेर्ने भएको हुनाले गर्दा आज त्यो गणनामा आएको छैन। त्यस्तै टप ट्रेड समराइज हेर्नु पर्दाखेरि यो चाहिँ ब्लकको आधारमा ब्लक ट्रेडको हिसाबले हेर्नु पर्दाखेरि हामीले टोटल ब्लक ट्रेड चाहिँ हाम्रो 17,45,441 किता भएको देखिन्छ, जसमा एसएसपिसी 3,06,016 किता, त्यस्तै एनजिपिएल 1,83,507, एसपिपिएल 1,74,255, राधी 1,27,638, बिपिसिएल 1,00,100। त्यस्तै एमकेटी अफ ट्रेड अन्तर्गत नेफ्रा 1,01,121, एनजिपिएल 93, के अरे रिरी 91,861, एपिआई 81,685, राधी 66,174। एमकेटी डाउन ट्रेड अन्तर्गत एपिआई 7,44,000, एनजिपिएल 7,10,000। यसमा एउटा के देखिन्छ भन्दाखेरि एपिआई हाम्रो एमकेटी अपमा 81,000मा देखिन्छ भने डाउनमा चाहिँ 7,44,000 देखिन्छ, जसले गर्दाखेरि एपिआईलाई चाहिँ हामीले बढी मात्रामा चाहिँ ट्रेड भएको देखिन्छ हामीले डाउन ट्रेडमा आज। एनजिपिएल पनि त्यस्तै डाउन ट्रेडमा बढी कारोबार भएको देखिन्छ। एनजिपिएल 7,10,000 डाउन ट्रेडमा एमकेटी कारोबार भएको छ भने एमकेटीमा यसमा एनजिपिएल चाहिँ 93,608 मात्र अप ट्रेन्डमा कारोबार भएको छ।
त्यस्तै एसएचपिसी 5,09,176, एसएचइएल सिल 4,06,331 र रिडी चाहिँ 3,79,011 किता। रिडी पनि हामीले हेर्नु पर्दाखेरि अप ट्रेडभन्दा डाउन ट्रेडमा चाहिँ बढी कारोबार भएको देखिन्छ। त्यस्तै हामीले टप बाई कम्पनी अन्तर्गत हेर्दा यसमा अहिले 5वटा कम्पनी मात्रै लिने गरेको छौँ। टप बाई अन्तर्गत एचपिपिएल 58 नम्बर ब्रोकरद्वारा 3,00,695 किता एभरेज रेट 616मा कारोबार गरेको देखिन्छ। त्यस्तै एसएचपिसी 45 नम्बर ब्रोकरद्वारा 2,90,882 किता 590.75 एभरेज रेटमा कारोबार भएको देखिन्छ। एनजिपिएल 34 नम्बर ब्रोकरद्वारा 1,92,143 किता 366.67 एभरेज रेटमा कारोबार भएको छ। तर एनजिपिएललाई हामीले हेर्दाखेरि 33 नम्बर ब्रोकर र 34 नम्बर ब्रोकर दुवैबाट कारोबार भएको देखिन्छ। 34 नम्बरमा 1,92,000 किता भने 33 नम्बर ब्रोकरमा चाहिँ 1,34,000 किता देखिन्छ र 34ले 366.67मा कारोबार देखिन्छ भन्दाखेरि 33 नम्बरमा चाहिँ 361, यो दुईवटा ब्रोकरबाट हल्का केही परिवर्तनसहित उनीहरूको खरिद बिक्री भएको यहाँ के अरे यो बाई गरेको देखिन आउँछ। त्यस्तै एसएचपिसी 44 नम्बर ब्रोकरबाट पनि कारोबार भएको देखिन्छ। 1,26,733 586.02 पैसामा कारोबार भएको देखिन्छ। यसमा पनि हेर्नु पर्दाखेरि 45 नम्बर ब्रोकरले 590मा कारोबार भएको छ भने 44 नम्बर ब्रोकरबाट 586 रुपियाँमा कारोबार भएको देखिन्छ। र आज टप ब्रोकरको हिसाबले, टप बायर ब्रोकरको हिसाबले भन्नुपर्दाखेरि ब्रोकरको रोजाइमा चाहिँ हाम्रो एसएचपिसी, एचपिपिएल र एनजिपिएल यो तिनवटा कम्पनीलाई हामी देखिन्छ। त्यस्तै टप सेल कम्पनी अन्तर्गत हेर्नु पर्दाखेरि एसएचपिसी 45 नम्बर ब्रोकरद्वारा 1,79,937 किता 588.86 पैसामा कारोबार भएको देखिन्छ। अब एसएचपिसी 45 नम्बर ब्रोकरद्वारा 2,90,000 के अरे यो बाई गरेको थियो भन्दाखेरि 1,79,000 चाहिँ तपाईँको सेल गरेको देखिन्छ, जसमा 590मा उसले बाई गरेको छ, 588मा उसले सेल गरेको देखिन्छ। त्यस्तै एनजिपिएल 33 नम्बर ब्रोकरद्वारा 1,51,155 किता एभरेज रेट 368.34 पैसा। एचआइडिसिएल 45 नम्बर ब्रोकरद्वारा 1,26,846 किता 312.57 एभरेज रेटमा। केबिएल 42 नम्बर ब्रोकरद्वारा 1,25,746 के अरे 76 किता 196.73 पैसामा कारोबार भएको देखिन्छ। त्यस्तै नेफ्रा 81 नम्बर ब्रोकरद्वारा 1,22,000 किता 293.65 पैसामा कारोबार भएको देखिन्छ। र यो लिस्ट हेर्दाखेरि आज समग्र भन्नुपर्दाखेरि केबिएल अब कमर्सियल ब्याङ्क अन्तर्गत हामीले हेर्नु पर्दाखेरि कमर्सियल ब्याङ्क चाहिँ 200 भन्दा तल झरेको अवस्था देख्न सकिन्छ र ब्याङ्किङको अवस्था अलिकति झरेको हो कि जस्तो यो केबिएलको हेर्दाखेरि देख्न बुझ्नलाई अनुमान गरे पनि वास्तविकता के छ त्यो चाहिँ अलिकति अध्ययनकै विषयवस्तु रहेको मैले महसुस गरेँ। केबिएल सम्भवतः 200बाट तल झरेर 196मा कारोबार भएको यो पहिलोचोटि होला। यो वर्ष भन्नु 24-25 लागेको न, 2025 लागेको त्यस्तो जस्तो लागिरहेछ मलाई। र समग्र मैले यी समराइजहरू राखेँ। अब यसपछि हामीले आजको बजार कस्तो देखिएको थियो र यसमा हाम्रो आफआफ्नो दृष्टिकोण अन्तर्गत चाहिँ हामीले यसलाई समीक्षा गर्नेछौँ र त्यस समीक्षा अन्तर्गत सबै साथीहरूले सहभागी हुनुहुनेछ र आफूले देखेको कारोबारको आधारमा र आफूले गरेको अनुभवको आधारमा हामीले समग्र समीक्षा गर्ने भएको हुँदाखेरि यसो सबै साथीहरूलाई सहभागिता जनाइदिनु हुन म अनुरोध गर्दछु। तल हाम्रो निर सर के अरे अमृत सर आएर बस्नुभएको रहेछ। अमृत सर माथि आउनु अनुरोध सर। निर सर म त बोल्दा बोल्दै माथिबाट साथीहरू सबै तल झर्नुपर्छ, सर र म मात्रै बाँकी रहेछु त सर। अघि प्रवीण सर आउनुभएको थियो, प्रवीण सर पनि जानुभएछ, अरू सरहरू पनि तल जानुभएछ।
Okay sir, okay. Amit sir एकछिनपछि आउनु न सर। अब यहाँ सरहरू माथि आउन मिल्ने सरहरूले ह्यान्ड रेज गर्नुहोला। त्यसपछि हामी आफू आफूले देखेको दृष्टिकोण अन्तर्गत आजको बजारलाई हामीले कुन दृष्टिकोणबाट हेऱ्यौँ र बजारको समग्र समीक्षा कस्तो भयो भनेर त्यस विषयमा हामी छलफल गर्दैछौँ। विनोद सर welcome. नमस्कार है विनोद सर।
हजुर नमस्कार। होइन, ह्यान्ड राइज गर्दा पनि खोइ तानेन नि त साथीहरूले, के हो सब निन्द्रामा हो?
ए होइन, मैले सानो समीक्षा राख्दै थिएँ, माथि दुई तिनजना साथीहरू हुनुहुन्थ्यो, तल झर्नु भएछ। यहाँ तल भएको सरहरूलाई पनि यहाँ रबिन, ए सरी रबिन सर पनि आउनुभएको रहेछ।
भर्खर खोल्नु भयो, भर्खर खोल्नु भएको है?
म अघि त्यहाँ भन्दै जाँदाखेरि को को आउनुभयो मैले हेर्न पाएको थिइनँ। खोइ रबिन सरलाई तान्नै मिलेन। रबिन सर नमस्कार है सर, माथि आउनु सर। केदार सर पनि माथि आउनु होला सर। विनोद सर, हामीले अघि समग्रतामा तपाईँ सर आउनुभन्दा अलिक अगाडि मैले सानो एउटा समीक्षा मेरो लगानीबाट गरिएको त्यो समीक्षालाई पनि मैले राखेको थिएँ र अहिले पछिल्लोचोटिमा नियमित समीक्षा गर्ने क्रम जस्तै आज पनि मैले करेला एपबाट सानो एउटा समीक्षागत कुराहरू राखेको थिएँ। करेला एपबाट देखाएको टेक्निकल सिग्नलहरू के कस्तो रहेको थियो भन्ने कुरा आधारमा यी कुराहरू चाहिँ छलफल रह्यो र बजारलाई आज यो गएको महिना बितेर यो नेक्स्ट अहिलेको नयाँ मन्थ सुरु भइसक्दाखेरिको आज पहिलो दिन चाहिँ कस्तो कारोबार रह्यो सर? र आज साप्ताहिक पनि पहिलो दिन थियो, महिना मरिसकेपछि हामी नेक्स्ट मन्थको हाम्रो पहिलो महिना पहिलो दिन थियो आज, र यसलाई सरले कसरी हेर्नुभयो सर?
के मन्थली हो? के भन्नुभएको मन्थली कि? मैले त प्रश्नै बुझिनँ मैले त।
ए गएको महिना त अब इन्डिङ भयो सर, आज नयाँ मन्थको सुरुवात भयो सर होइन? अनि
मन्थलीबाट भन्नुभयो, ठिक छ,
मन्थलीबाट अब यो गएको महिनाको मन्थलीको त अस्ति हामी सानो समीक्षा पनि गरेका थियौँ र आज हेर्दाखेरि समग्रमा सरले बजारलाई चाहिँ कसरी देख्नुभयो?
ठिक छ, मन्थली
अब हामीले के अपेक्षागत रूपमा वृद्धि हुने जस्तो देखिन्छ सङ्केत, या यो बजार अझ पनि साइडवेजमै जाने जस्तो अवस्था रहन्छ सर?
हेर्नुहोस्, मन्थली भन्दा पनि अलिकति म भन्छु, यो मैले हिजो नै भनेको छु, मार्केट अब यहीँ कहीँबाट बाउन्सको समय हो। 4 तारिक, 6 तारिक र 2 तारिक, कुनै जस्तै म्याथमेटिकल कहीँ 2 तारिकमा आउँछ भने एस्ट्रोलोजीबाट 6 तारिक 4 तारिकमा आइरहेको छ होइन। अब त्यहीँबाट छ, अब म्याथमेटिकलमा दुई दिनको तलमाथि हुन्छ भन्ने पनि छ यसको। सो नभन्दा यहीतिर काँडा छ भन्ने देखिएको छ होइन। सो यो टाइममा यो त सायद यो मैले 6 महिना अगाडि कुरा गरेँ भने यही कुराहरू हुन सक्थ्यो, तर यही ठाउँमा के छ भने गभर्नरको कुरा पनि आइरहेको छ र सायद भोलि पनि भन्ने कुरा आउने कुरा पनि छ, नत्र भने यो हप्ताभरि भन्ने कुरा पनि छ। सो यो अलिक समय लाग्ने र यही पेरिफेरल निक्लिने भन्ने कुरा पनि देखिएको छ र सिजन पनि छ होइन। मार्केट डराउनु पर्ने अवस्था छैन खासै अहिले टोटली। तर यो ठाउँबाट चाहिँ छुट्यो, निस्क्यो या झरो भने चाहिँ फेरि प्रब्लम। यहाँ एकदमै राम्रो चाहिँ बनाएर आएको छ, सबै कुराहरू जुटेरै आएका छन्। अब चाहिँ सिजन पनि छ। यस्तो हुन्छ नि, जस्तै अब असार साउनमा धान रोपेको हुन्छ, बाली काट्छन्, ए बाली काट्छन् रे रोप्छन्, अनि तर हावा भुन्डेरी आएर त्यही बाली बिगारिदिन्छ, बाली बिग्रिन्छ हेर्नुहोस् होइन। तर फल्नु पर्ने हो, भदौ कतातिर फल्छ होला सायद, हुँदैन त, बिग्रिन्छ हो। त्यस प्रकारको चाहिँ समस्या आयो भने बेलै कुरा, तर सिजन चाहिँ फल्ने सिजन। सो त्यो सिजन भनेको के हो नेप्सेको अहिले तपाईँको सिजन चाहिँ परेको सिजन हो। त्यो सिजनमा सबै कुराहरू चाहिँ मिलेरै आएको छ भन्छु म। र त्यसलाई हेर्ने हो भने चाहिँ बजारले झुक्क्याउनै खोजेको छ, एकदम खोजेको छ। मैले आज बाई गरेँ हेर्नुहोस्, हिजो अस्ति मैले सेल गरेर भनेको थिएँ, आज फेरि बाई इन्ट्री सेरेँ मैले। झुक्किन मैले डेट वाइज मेरो डेट परेको हुनाले मैले किनेँ, जसै होस् भनेर कुन डेटले भन्यो मैले आफ्नो काम गरेँ, नो प्रब्लम। किनभने मेरो त्यही 2 तारिक, 4 तारिक, 6 तारिक या एक दिन तल माथि 2 क्यान्डल तल झर्ला नो प्रब्लम, 6 तारिक त माथि छँदैछ, बेच्ने डेट पनि मेरो छँदैछ होइन। सो बेच्नु भने कमसेकम 2 हप्ता 3 हप्ता त पर्खिनै पर्छ मिनिमम पनि।
तसर्थ मैले किने, मेरो डेट परेको हुनाले मैले किने, मैले केही गरिनँ त्यस्तो नराम्रो सोचिनँ, आफू लिएँ भनेर चाहिँ बसेको छु। अब यसलाई मैले मन्थलीबाट हेर्नु पर्यो भने के छ त भनेर चाहिँ मन्थलीमा झुकिएको छ। मन्थली मैले जुन भन्दै आउँथेँ बुलिस माहौल हुनलाई अप ट्रेन्डको हिसाबमा छ भनेको थिएँ मैले पहिला होइन। अब त्यो अप ट्रेन्डलाई पनि के छ भने डाउन ट्रेन्डमा पनि कन्भर्ट गरिसकेको छ। अब यो झुक्क्याउँछ या यसलाई चाहिँ भ्यालिड गर्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। सो यो महिनामा, अस्तिको महिना त घटेको छ, यो महिना स्टिल अब चल्दैछ फिलहाल है। तर जो समग्र मार्केट हेर्ने हो भने मन्थली वाइज र विभिन्न पुराना चाहिँ बुल आएका हिसाबले ती विभिन्न ट्रेन्ड लाइनहरू छन्, मैले भनेको छु पहिला होइन, त्यसलाई हेर्ने हो भने चाहिँ अलिकति डाउनमा चाहिँ बसेको छ बजार। यो डाउन बसेर बाउन्स पनि हुन्छ। त्यहाँ पहिला पनि के थियो भने तपाईँलाई म कहाँको कुरा गर्छु भने तपाईँलाई एउटा कुरा गर्छु, अक्टोबर 2015 जुन चाहिँ म मिडल लाइन भन्छु नि, मिडल लाइन जस्तै यो 2000 सालदेखि 2008 मा चल्ने मिडल लाइन, त्यसै गरी 2008 देखि 2017 बिचमा चल्ने मिडल लाइन छ, यसको एउटा छ नापतोल। त्यो मिडल लाइन के गर्यो भने नि, त्यो मिडल लाइनलाई ब्रेक डाउन गरेर क्लोज गरौँ मन्थली, तर नेक्स्ट मन्थ अब त्यो मन्थली क्लोज गरौँ, नेक्स्ट मन्थ त भएको छैन, ओहो त्यसलाई क्लोज गरौँ मार्केट तल हुन्छ भनेर सोचाइ पर्छ त्यो बेला, किनभने मिडल लाइनलाई ब्रेक डाउन गरेको छ। तर नेक्स्ट मन्थदेखि के छ भने माथिबाट चाहिँ निक्लेर मार्केट बुम गरेर चाहिँ गएको छ। कति थियो, 1 2 3 3 1 2 3 4 5 6 7 8, 8 9 महिना बजार चाहिँ माथि बुलिस गयो। त्यस्तै त्यस्तै मिडल लाइन, त्यस्तै त्यस्तै मिडल लाइन भनेको तपाईँलाई लिनु पर्यो भने यसलाई लिएको छु मैले 2021को मिडल लाइन एउटा हाई र तपाईँलाई फोरकास्टमा 2026 अगस्तको फोरकास्ट छ। त्यसलाई हेर्ने हो भने मिडल लाइन परेको छ तपाईँलाई, त्यसलाई ब्रेक डाउन गरेर तल बस्यो गत महिना भने त्योभन्दा पनि मुनि पनि अलिक छ। अब यही क्यान्डल चाहिँ माथि जाने हो कि अघि गयो जस्तै भन्ने कुरा पनि आउँछ, तर जान सकेन भने अलिकति सोच्नुपर्ने अवस्था आउँछ। र यो महिना मे महिना एकदमै संवेदनशील छ। अब जान्छ जाँदैन, तोड्नलाई कम्तीमा पनि 2750 मैले पहिला भनेको थिएँ, कमसेकम 2710 पनि तोड्यो भने पनि त्यो मिडल लाइनभन्दा पार गऱ्यो भनिन्छ र 2750 तोड्यो भने चाहिँ पहिला 2008 देखि आएको मिडल ट्रेन्ड लाइनलाई चाहिँ तोडेर बस्दा चाहिँ बुलिसमा चाहिँ कन्भर्ट भयो भन्ने बुझिन्छ। अहिले चाहिँ हामी अप ट्रेन्डबाट पनि डाउनमा छौँ। सो 2710 कट्ने बित्तिकै अप ट्रेन्डमा जान्छौँ, 2750 कट्यो भने बुलिसको ट्रेन्डमा जान्छौँ, ट्रेन्ड चाहिँ त्यो हुन्छ। स्टिल यो महिना बजारले कसरी लिन्छ त्यो मलाई पनि थाहा छैन, तर यो महिना सिजन भएकोले, यो महिना गभर्नर आउने कुरो भएकोले काङ्ग्रेसकै जसरी पनि आउँछ, दायाँ गरे पनि बायाँ गरे पनि चिट पनि मेरै पट पनि मेरै भने जस्तो काङ्ग्रेसै आउँछ भन्ने हामीलाई 99.9% छ। ज्ञानेन्द्र ढुङ्गाना, त्यसपछि गुणाकार भट्ट, निलन ढुङ्गाना त अलरेडी एमालेको हुनाले चाहिँ एमालेसँग त्यो सम्झौता छैन कि काङ्ग्रेसको हुनुपर्छ भन्ने सम्झौता छ। सो ज्ञानेन्द्र ढुङ्गाना र भट्ट एनी how Congress आऊ को गभर्नर छ र त्यसले चाहिँ बजारलाई पोजिटिभ गर्छ भन्ने छ। र यही महिना नै गभर्नर आउने या यही हप्ता या what ever यही चल्ने, सो यही ठाउँबाट चाहिँ लाग्दाखेरि बजार डेफिनेटली 2710बाट चाहिँ अप ट्रेन्ड, then 2750 हुँदै चाहिँ बुलिस ट्रेन्डबाट चाहिँ सुरु हुन्छ कि भन्ने चाहिँ मलाई आभास भएको छ। जे छ यही महिनाकै हप्ता दिनसम्म या दुई हप्तासम्म, 15 तारिक 14-15 तारिक पनि छ तपाईँलाई नेप्सेको वेट गर्ने ठाउँहरू, त्यहाँसम्म एक साइड जाने माथितिर रेजिस्टेन्स लेभल बनाउन सक्छ या सपोर्ट लेभल बनाउन सक्छ। त्यसपछि फेरि तपाईँको 24 तारिकहरू छ होइन, अब त्यस प्रकारको चाहिँ देखेको छ। तर जे होस् यो महिनादेखि नै बजारमा चाहिँ एउटा चाहिँ सुधार जो निराश भन्छ त्यो निराश चाहिँ के छ भने ह्याप्पी मोडमा चाहिँ राख्नुपर्ने हो र त्यो आउनुपर्ने हो। तर यतिको हुँदाहुँदै पनि यदि बजारले त्यो माहौल दिन सक्दैन भने यो हाम्रै दुर्भाग्य भन्नुहोस् या सबै कुराहरू होइन, एकदम त्यो सपोर्ट लाइन सबै छ, त्यो टुट्यो भने बिग्रिन्छ। भन्नाले एउटा बिल्डिङमा कोही लेबर काम गरेछ सेफ्टी बेल्ट लगाएर, उसको लाइफ लाइन भनेको नि त सेफ्टी बेल्ट हुन्छ, त्यो सेफ्टी बेल्टले कट्यो भने त झट्टै झऱ्यो नि त होइन, त्यो लाइफ लाइन झुन्डिरहेको हुन्छ। त्यस्तै त्यस्तै यो महिनामा त्यो बजार चाहिँ के छ भने बजार झुन्डिएको छ, यो महिनाको बजार यदि कट्ने हो भने सायद त्यो झर्छ कि भन्ने लागेको छ। सो त्यस प्रकारले लिएको छु। यसलाई निष्कर्ष लिनुपर्ने हो भने चाहिँ बजारमा स्टिल हामी होप गर्न चाहिँ सक्छौँ। र अझै हेर्ने हो भने तपाईँलाई एउटा मन्थली क्यानलमा साधारण EMA 9 लाउँदा पनि 2610.72 भन्छ, त्योभन्दा माथि नै छ। EMA 9 भनेको एकदम सर्ट एन्ड सर्ट टाइपको चाहिँ एउटा चाहिँ ऊ हो, मुभिङ एभरेज हो यो होइन, एक्सपोनेन्सियल मुभिङ एभरेज। त्यहाँ जबसम्म त्यहाँदेखि माथि बजार बस्छ त्यो राम्रो मानिन्छ, त्यो बेला डेमा होस् या विकली होस् what ever, monthly नै बसेको छ। सो त्यहाँसम्म बस्दा पनि बजार राम्रो मानिन्छ र यहाँसम्म हुँदा बजार राम्रै रहेछ भनेर चाहिँ हामी चाहिँ यसलाई चाहिँ अवलोकन गर्न सक्छौँ, त्यसलाई चाहिँ बुझ्न सक्छौँ। मैले यसरी बुझेको छु, सो that मेरो इन्ट्री गरिसकेँ र यो क्यान्डल पनि धेरै इम्पोर्टेन्ट छ यो महिनाको। आशा गरौँ यो महिनामा जानुपर्ने हो। 2600 2710 त कति छ र 90 पोइन्ट हो। दुई दिन उस्तै परे दुई दिन जान्छ, उस्तै परे एक दिन पनि जान्छ, राम्रो न्युज आइदियो भने। सो यसरी छ मन्थलीमा, त्यसरी छ होइन। मन्थलीमा डाउन त ल्याएको छ, ल्याउनु चाहिँ अब यो झुक्क्याउनु ल्याएको हो कि या चाहिँ के गर्छ होइन, अब त्यो चाहिँ हेर्न आयो। तर EMA 9 भन्दा चाहिँ माथि छ 2610। त्यसै पनि मैले 2614 पनि हिजो एउटा भनेको थिएँ मैले, त्यही पेरिफेरी पनि छ, यही पेरिफेरी देखिन्छ। यो फेरि तोड्यो बजार यो महिनाभरिमा, डेमा तोड्ला तर महिनाभरिमा तोड्नु पर्यो त्यो चाहिँ फेरि, भनेपछि त्यो चाहिँ अलिकति डाउन जान्छ। तर यो डेमै लाइनमा पनि 2585 79 आयो भने पनि तर्सिनु पर्दैन। तर महिनामा चाहिँ आइदियो भने चाहिँ मन्थली क्लोज भइदियो भने चाहिँ then सायद सोच्न परेगा भन्ने हुन्छ। त्यस्तो छ हौ सरहरू, मैले आफूले पाएको। अब साथीहरूको विभिन्न आफ्नो होला होइन, सो मेरो तर्फबाट पाएको मैले त्यसरी चाहिँ छ। यसमा केही कुराहरू छन् भने सुझावहरू या अन्य केही राख्न सक्नुहुन्छ। मैले सबै एकै सासमा सबै कुराहरू भने।
ओके सर, सरलाई धन्यवाद। सर, यो आज बजारको कारोबारको हिसाब हेर्नु पर्दाखेरि सुरुमा आज ओपनिङ हाम्रो प्लसमै भएको थियो, बिचमा तपाईँको 12-1 बजेसम्म तपाईँको 1देखि 2 1 बजेसम्म राम्रै कारोबार भएको थियो र 1 बजेपछि हल्का खस्कँदै गएर बेलुका हाम्रो क्लोजिङको समयमा चाहिँ अब रेड क्यान्डल बनाएर हाम्रो क्लोजिङ भएको अवस्थामा रहेको छ। र फेरि यो पहिलो कुरा रह्यो भने दोस्रो कुरा चाहिँ हाम्रो हाइड्रो सेक्टरमा हिजो अस्ति चलेको हाइड्रोहरू भन्दा अहिले फरक हाइड्रोहरू चल्न प्रयास गरेको जस्तो देखिन्छ। हुनाले मैले यो हाइड्रो सेक्टरको मात्रै हेर्दाखेरि त्यो स्वरूप देखेको हुनाले कि अब रोटेसन चेन्ज हुन खोजेको हो सर?
हाइड्रोबाट हाइड्रो रोटेसन,
हजुर सर,
हाइड्रोबाट रोटेसन चेन्ज भनेको अब हाइड्रो झऱ्यो भने त गयो बजार, रोटेसन के कुरा गर्ने, हाइड्रो झऱ्यो मतलब गयो, जुन हामीलाई डर छ गयो।
हाइड्रोभित्रकै रोटेसन सर, हाइड्रोभित्रमै पनि अब तपाईँको।
हाइड्रोभित्र रोटेसन हुनसक्छ। हाइड्रोभित्र त मैले हिजो पनि भने धेरै कम थियो एकदमै स्टकहरू चाहिँ एउटा बाई गर्ने धेरै कम थियो, तर जुन मैले एनालाइज गरेर बसेको थिएँ नि राम्रो थियो, किन्न नै किन्न पनि भन्छ होइन, अर्कैमा डाइभर्ट भएँ म, जुन मेरो दिमागमा थिएन त्यो फ्याट्टै आएर छिरिहालेँ, तर राम्रो थियो होइन त्यो कुराहरू छिरिनँ म, तर त्यहाँ सप्लाई आयो कि लाग्यो मलाई पछिबाट, अन्त छिरिनँ। जो चाहिँ हप्ता 10 दिनदेखि एउटै प्राइसमा बसिरहेको थियो, एउटैमा ल्याङल्याङ गरिरहेको थियो एकदम सर्टली छोटो रूपमा, त्यो चाहिँ छिरियो होइन। र एउटा इपिएस राम्रै भएको कम्पनी छिरियो, त्यसमा घट्दाखेरि त्यो 1 रुपियाँ कि 2-3 रुपियाँ चाहिँ घट्यो होला, तर डर छैन, टाइम मसँग नजिक छ भनेर चाहिँ छिरियो र राखियो। हाइटमा रोटेसन होइन, रोटेसन त त्यही हो, कोही माथि गए बेचे होइन, जस्तै आरआरजीहरू, इपिसिएलहरू, एनजिपिएलहरू माथि गएको थियो बेचे होइन, त्यस्तरी देखिन्छ जस्तो लाग्छ। अरूहरू जस्तो सिफ्ट हुने, जो तल छन् बटम, जो आरएसआई 30 भन्दा मुनि छन्, कुन 22-23 पनि होला कोही कोहीहरू, त्यहाँ गएर चाहिँ तपाईँको त्यो छिरेको हुनसक्छ। रोटेसन हाइड्रोमा हुनसक्छ, त्यो हुनसक्छ। एक लेभलको करेक्सन आउँछ अनि त्यो पैसाहरू अरू कमजोर कम्पनी, कमजोर माने प्राइसमा नै, कमजोर प्राइस भन्नाले लो लेभलको प्राइसमा आएकोमा जान सक्छ र जुन फल आउँछ त्यसको एउटा करेक्सन आउँछ, त्यसपछि फेरि अनि त्यो पनि निक्लिन्छ, त्यो हुनसक्छ। तपाईँले भनेको रोटेसनको रूपमा चाहिँ लिन सकिन्छ त्यसलाई हाइड्रोलाई। अनि हाइड्रोको चाहिँ विकलीको हिसाबले हेर्ने हो भने मैले यस्तो अस्ति हेरेको थिएँ हाइड्रोको विकली, जुन मैले मिडल लाइनलाई तोडेर चाहिँ अप ट्रेन्ड भन्ने तोडेर गएको छ भने मैले त्यसलाई नेप्सेलाई त्यसरी त्यो हाइड्रो चाहिँ यस्तो छैन, हाइड्रो चाहिँ फेरि विकली लेभलमै माथि छ। म हाइड्रोको हेर्छु ल, विकली लेभलमै तपाईँको चाहिँ त्यो के छ भने बिचको ट्रेन्ड लाइन माथि हाइड्रो चाहिँ देखेको थिएँ मैले। यस छ। अस्तिको हप्ता र यो हप्ता पनि ठिक छ, त्योभन्दा माथि नै छ। त्यो बिचको ट्रेन्ड लाइन बिचको कस्तो आउँछ भने यसको लो लेभल 850.25 र यसको फोरकास्ट भनेको तपाईँलाई 2026 15 मे हुन्छ। त्यसको बिचको लेभल भनेको तपाईँलाई मिडल लाइन छ आउँछ, त्यो चाहिँ तपाईँलाई के छ भने तोडेको छैन, त्योभन्दा माथि बसेको छ। त्यसलाई तपाईँले मिडल लाइनलाई यसले छोएको छ। यो 29 सेप्टेम्बर 2024 को क्यान्डल छ विकलीमा, त्यसलाई ठ्याक्कै मिडल लाइनले छोएको छ। सो अहिले त छुन सक्यो भने बेग्लै कुरा, हाइड्रो अलिकति आयो भने अलिकति आउला, तर चाहिँ मिडल लाइनलाई। सो स्टिल मार्केट के छ भने हाइड्रो अप ट्रेन्डमा छ। यसको बुलिसको भाग चाहिँ मैले खिचेको छैन, मैले विगतको डाटा लिएर चाहिँ यो हाइड्रो कसरी चाहिँ गएको छ करेन्टली भनेर चाहिँ मैले त्यो चाहिँ बनाएको छैन। तर प्रेजेन्टली तपाईँलाई हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ मार्केट अप ट्रेन्डमा छ हाइड्रो चाहिँ, तर नेप्से चाहिँ के छ त्यो डाउन ट्रेन्डमा छ, हाइड्रो चाहिँ के छ अप ट्रेन्डमा छ, त्यो छ। र यसको अब 2026 मार्च एउटा फोरकास्ट त्यो बेग्लै छैन, त्योभन्दा अगाडि नै बजार त निक्लिन्छ, निक्ल्यो भने जुलाईसम्म पनि निक्लिन सक्छ, जुन जुलाईतिर निक्लिँदाखेरि, नत्र भने त्यो 26 मार्चतिर जान सक्ला भयो भने, धेरै लामो लाग्छ भने। सो अगस्त 24-25तिर हाइड्रो मेबी ब्रेकआउटतिर जान सक्छ त्यस प्रकार 2025मा होइन। तसर्थ यो चाहिँ के छ भने अप ट्रेन्डमा छ, अप ट्रेन्डमा छ। र अस्तिको 3955 समथिङ हाई जस्तो लाग्छ, 50-55, त्यसको ब्रेकआउटको निम्तिमा चाहिँ बुलिस छ, त्यसको लागि चाहिँ बजार बुलिस छ देखिएको छ होइन। सो चाहिँ अप ट्रेन्ड छ माने त्यहीँ छुएर आयो भने पनि त्यो अप ट्रेन्डमा छ। डाउन ट्रेन्डको लागि चाहिँ बाटो यसले खाता खोलेको छैन, त्यस्तो छ। र केही कुरो केही घटिहाल्यो भने पनि सपोर्ट लिने ठाउँ पनि बनाएको छ, त्यो पनि बुलिसै हुन्छ होइन। घटिहाल्यो भने पनि विकली वाइजमा पनि होइन भने यहाँ निक्लियो भने पनि राम्रो छ। र रहेको कुरो यसलाई चाहिँ कन्फर्मेसन गर्नलाई आरएसआईले हेर्ने हो भने आरएसआईमा तपाईँको चाहिँ होइन र डाइभर्जन छैन र बुलिस डाइभर्जन लाग्छ मलाई आरएसआईमा। हेर्नु त विकलीमा साथीहरू कन्फर्म गर्नुहोस्, कसैले च्याटिङमा राख्नुहोस्, आरएसआईमा विकली डाइभर्जन बुलिस डाइभर्जन देख्छु म चाहिँ, कसैले कमेन्ट्समा हाल्नु होला होइन। हाइड्रो आजबाट टोपी लेख्नु भएको छ, मैले हाइड्रो यहाँबाट चाहिँ बुलिस देखाएको छ, के छ तपाईँहरूको हेर्नु होला। यहाँबाट चाहिँ डाइभर्जेन्सको रूपमा गएको छ, सो उँभो उँभो गएको छ, माथि पनि गएको छ, 49.37 छ, साइज 50को रूपमा जान खोजेको छ। यो हप्ता अब गभर्मेन्ट भन्ने छु, गभर्नरको साथसाथै लाई लिएर नै यसले अगाडि बढ्छ कि। सो गभर्नर आउने बित्तिकै हाइड्रोमा एकदमै मस्त खान्छु कमाउँछु भन्ने हेतुले पनि हाइड्रोमा धेरै भोल्युमहरू आएको हुनसक्छ, किनभने हामीसँग फन्डामेन्टली एउटा एकदमै स्ट्रङ चाहिँ आउने अवस्थाहरू देखेको छ। साथै त्यही भएर पनि हाइड्रोमा ठुलो भोल्युमको रूपमा चाहिँ बजार लिन चाहिँ बजार चाहिँ यहाँ छिरेको पनि देखिन्छ र अप ट्रेन्डको रूपमा पनि गएको छ भन्ने कुरा पनि पाइरहेको छु। र अनब्यालेन्स भोल्युम पनि केही रूपमा राम्रै छ, नराम्रो छैन। विकलीमा पनि एक्युमुलेसन राम्रै छ। डिएमआई लेभल हेर्ने हो भने अलिकति प्रब्लम जस्तो लाग्छ, सायद यो विकमा के सुधार आउला, तर आरएसआईको रूपमा हेर्ने हो राम्रो छ। र एमएडी को चाहिँ जुन चाहिँ फिक्का फिक्का हुँदै हुँदै तल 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 सानो सानो हुँदै गएको छ भने केही साइडवेज भए तापनि, केही अलिकति माथि गए तापनि, त्यस्तो एग्रेसन नगए पनि यो चाहिँ तल तल गइरहेको अवस्था छ। र आरएसआई एमएससी तल तल झरेर जिरो लाइन आउन सक्छ, तर आरएसआई चाहिँ माथि जान सक्छ। त्यस प्रकारको वातावरण चाहिँ बन्न सक्छ हाइड्रोमा। तर अहिलेको अहिले तुरुन्तै नै भ्याट्टै जान्छ भन्ने चाहिँ हिसाबले छैन, किनभने कति हाइड्रो करेक्सन पनि भएछ, कोही माथि पनि जानेको छन्। सो दुईवटा तालमेल मिलाएर चाहिँ बजार हाइड्रो सेक्टरमै अगाडि बिस्तारै निस्किन सक्ला। समग्र हाइड्रो नै माथि चाहिँ नहोला, किन अस्ति धेरै माथि गएका छन् र कोही करेक्सन ल्याउला, र जो तल छ त्यो चाहिँ माथिको हाइड्रोमा त्यस्तो देखेको सर। अरू त then better छ, त्यस्तो केही छैन। अरू त मैले त स्टोरी के भन्ने, अब ठिकै छ। अरू सेक्टर त अब त्यो चान्स बनाउनै सकेन होला सायद, आज राम्रो बनाउन सकेन होला, तर बन्ने क्रम चाहिँ बनाउन चाह्यो भने बन्ने क्रम चाहिँ बन्छ भन्नाले माने हाइड्रो जस्तै या चाहिँ बनेको छैन। त्यो जस्तै फाइनेन्स हेरेँ मैले, बनेकै छैन होइन। माइक्रो फाइनेन्स हेरेँ हिजो अलिकति नबने बन्न खोजे जस्तो थियो, तर बन्यो कि बन्न आज। माइक्रो फाइनेन्समा के गर्यो हिजो र आजलाई थुक्का तलै झारेछ, हरियो रातो छ, रातै छ, ठिक छ। त यो पनि एउटा माइक्रो फाइनेन्समा पनि एउटा एक्युमुलेसन हुन सक्छ बेला, तर हो भन्नेमा जम्प हान्नु हुँदैन, विचार चाहिँ गर्नुपर्छ। माइक्रो फाइनेन्सले लाइन चार्टले त ब्रेकडाउन गरिसकेको छ, क्यान्डलमा बाँकी छ। लाइन चार्टले ब्रेकडाउन गर्नु भनेको त्यो अलिकति नराम्रो सिनारी हो होइन। क्यान्डलले चाहिँ ब्रेकडाउन गर्ने हुँदैन, स्टिल होल्ड हुन्छ मान्छे, तर लाइन चार्टले ब्रेकडाउन गरिसकेको हुन्छ। सो अलिकति ब्याड त छ छन् चाहिँ। अब त्यही हो, हुत्तै निकाल्नु पर्यो। आज 19-22 कति पोइन्ट निकालेको थियो, 19-20 पोइन्ट, त्यसरी चाहिँ ल्याएको ल्याइ गरेर तानिनुपर्छ। त्यस प्रकारको हो भने मात्रै राम्रो आउँछ, अदरवाइज प्रब्लम। अरूमा छैन, हाइड्रो बाहेक चाहिँ मैले देखाएको छैन। अब हाइड्रोमा चाहिँ मैले देखिनँ, के अरे हाइड्रो बाहेक देखाएको छैन। ब्याङ्कको चाहिँ के छ हेरौँ। ब्याङ्कको त झन् जयरामजी के होला फेरि। ब्याङ्कमा अलिकति गरी खान खोजे जस्तो लागेको थियो आज। जे होस्, एक पक्ष चाहिँ राम्रो छ है ब्याङ्कको। यहाँ हिजोको लोलाई टच गरेको छैन है यसले, एक पक्ष चाहिँ राम्रो छ, हिजोको लोलाई नेप्सेलाई चाहिँ टच गरौँ हिजोको लोलाई होइन, तर हाइड्रोलाई लोलाई टच गरेर रहन्छ, त्यो एउटा राम्रो मानिन्छ है। ए त्यो एउटा राम्रो मानिन्छ। जब हिजोको लोलाई यदि आज यस्तो अवस्था टच नगर्नु राम्रो मानिन्छ, नत्र भने भोलि 1301.92 छ, त्यसलाई चाहिँ टच गर्न सक्छ। अथवा यो टच नगरिकनै बस्ने हो भने चाहिँ ब्याङ्क यहाँबाट कथी कथा यहाँबाट चाहिँ फर्किन सक्ने अवस्था पनि देखाउँछ। किनभने हिजो अस्ति जति थियो सबै लोलाई टच गराएको थियो, आज गर्न सकेको छैन। नेप्सेलाई टच गरो होइन, अरूलाई अरू कोही कोहीलाई गऱ्यो होला, तर हाइड्रो ब्याङ्कलाई टच गरेको छैन। सो कतै ब्याङ्कमा केही सुधार आउने हो कि बा एउटा त्यो छ। यदि भोलि हिजोको लोलाई यदि टच गर्दैन भने सायद ब्याङ्कमा केही सुधार आउन सक्ने सम्भावना चाहिँ राख्न सकिन्छ। यहाँ पहिला नै हेर्नु न तपाईँलाई, यहाँ तपाईँको चाहिँ 24 मार्चमा थियो लो बनाए, भोलिपल्ट टच गरेको थिएन, त्यसपछि अलिकति बढ्दै बढ्दै गएको थियो। यसलाई मैले चाहिँ डन्चिन च्यानलबाट, डन्चिन च्यानल कि के डङ्चिन च्यानल क्या हो, डन्चिन च्यानलबाट चाहिँ मैले चाहिँ यसलाई कन्फर्म गरेको, त्यहाँबाट चाहिँ कन्फर्म गरेको। जब जब डन्चिन च्यानलको लोलाई चाहिँ छुँदैन, बुझ्नुहोस् कि त्यसको माथिको लागि यात्राको वातावरण बनाउन सक्छ र तलको लाइनलाई तल लाइन छुने बित्तिकै तलै आउँछ भन्ने हुन्छ। तलको लाइन नछुनाले चाहिँ यहाँबाट चाहिँ अलिकति माथि जाला कि भन्ने चाहिँ शङ्का गर्न सकिन्छ। माथि लाइनलाई छुनु भने माथि जान सक्छ, तर माथि लाइनलाई छुएन तल आयो भने तल आउन सक्छ। त्यसरी चाहिँ हेर्नु डन्चिनको त्यो देखिन्छ प्रत्येक माने त्यो टचिङहरूमा। डन्चिन च्यानललाई छुएन मतलब त्यो तल, माथि लाइनमा तल छुएन मतलब माथि भन्ने सम्भावनाको चाहिँ एउटा चाहिँ अवस्थाहरू हुन्छ। सो ब्याङ्किङ सेक्टरमा ओन्ली एउटै कुराले डन्चिन च्यानलले चाहिँ डन्चेन च्यानल हो नाम यसको डिसी डन्चेन च्यानल, ओके डन्चेन च्यानल है, त्यसले चाहिँ तपाईँको चाहिँ देखाउँछ। सेटिङ 10 गर्छु म, तपाईँहरूले कति गर्नुभएको छ, म चाहिँ 10 गर्छु है। 10 दिन मार्केट झर्दा चाहिँ के छ भने आज आएर टच गरेन भन्ने बुझ्छ क्या। 10 दिनसम्म मार्केट झर्दा 10 दिनपछि तपाईँको आज टच गरेन क्या, 10 दिनसम्म टच गरेको थियो अस्ति आउँदै, तर 10 दिनमा आएर चाहिँ टच गरेन भन्ने बुझिन्छ। सो कतै सिनारी राम्रो हो कि बा ब्याङ्कको भोलिको दिनमा भन्ने एउटा छ। र 30बाट आएर पनि यसले आरएसआई के छ भने माथितिरको लागि हुक गर्न खोजेको पनि एउटा अवस्था देखिन्छ। इभेन यहाँ तपाईँलाई चाहिँ ग्रेभ स्टोन दोजी एउटा सप्लाई क्यान्डल देखाए तापनि केही एउटा होप चाहिँ गर्न सकिन्छ, त्यति हो एउटा भन्ने बाटो चाहिँ देखाएको छ, त्यति हो राम्रो। ल रविन सर अलिकति साथीहरूबाट उकाउँ अनि म थप्ने थपौँला।
ओके सर, विनोद सर, हाम्रो रविन सरले नेप्सेको विषयमा एउटा भिडियो पनि राख्नुभएको छ माथि, यो के अरे सेभेनको विषयलाई लिएर। ठिक छ, सरको समीक्षा पनि सुन्यो। हाम्रो केदार सर के हुनुहुन्छ सर? केदार सरले बोल्नु भएन। ल रविन सर नमस्कार। रविन सरको आज हामीले त्यो नेप्सेकै समीक्षा गरिरहेका थियौँ। यो नेक्स्ट यो नयाँ महिनाको सुरुवात पहिलो दिन र हप्ताको पनि पहिलो कारोबारको दिन भएको हुनाले गर्दाखेरि आज हामीले यसलाई चाहिँ गत महिनाको तुलनामा आज कस्तो रूपले चाहिँ हेर्न सक्यौँ भन्ने कुरालाई नै समीक्षा सुरु गरेको थियौँ।
हस्, नमस्कार सर, नमस्कार। समीक्षामा सरहरूको धेरै राम्रो समीक्षा आउँछ। मेरो धेरै त्यस्तो टेक्निकल समीक्षा म मेरो तर्फबाट हुँदैन सर। मैले किनेका स्टकहरूको बारेमा कुरा गर्नुहुन्छ भने मैले लगातार बजारमा जुन स्टक फलो गरिरहेको छु त्यो स्टकहरू जहिले पनि एउटै ट्रेन्डमा छ, न माथि गएको छ न तल आएको छ। 2% माथि पनि तल आउँदैन, तल माथि जाँदैन, 2% तल पनि आउँदैन। 4-5वटा स्टक छ मैले हेरिरहेको। त समग्र बजारमा त यति धेरै चेन्ज आइरहेको छ, त्यहाँ चाहिँ त्यस्तो धेरै व्यापक चेन्ज आएको देखिँदैन। तर बजार चाहिँ माथि जाने प्रवृत्ति भन्दा तल आउने प्रवृत्ति अलि अलि बढी त्यो देखिएको छ। तर यो दीर्घकालसम्म यस्तै रहन्छ भन्ने आधार पनि केही पनि छैन सर। हाइड्रो सेक्टरले थोरै सपोर्ट गरेर माथि जाने भन्ने बजारमा हल्ला बढी हुन्छ, यो हल्लै हल्लाको देश हो। अरू त्यस्तो ठ्याक्कै बजारमा के चिजले बजार माथि लान्छ भन्ने आधार पनि हामीसँग त्यो जुन हामीले दुई चारवटा कुरा गर्छौँ तिनी आधारहरू सपोर्टहरू गजबको छ, स्ट्रङ नै छ बजार माथि लाने भनेर। ब्याज दर मुख्य कुरा, अर्को अन्य पक्षहरू पनि त्यति डिस्टेबलाइज भएको जति जे जति भइसक्यो त्यहाँभन्दा यहाँभन्दा तल डिस्टेबलाइज हुने ठाउँ छैन। तर बजारमा मनी मसलको कामलाई त्यो बजारको तथ्य यथार्थ हो, त्यो यथार्थ कसरी कुन रूपमा बाहिर आउँछ त्यसकै भर पर्छ बजार। अहिले पनि हाम्रो बजार त्यही पनि अहिले देखेको चाहिँ ठुला लार्ज क्याप्सहरूमा मनी मसलले काम गर्न सकेको छैन, जसले गर्दा त्यतातिर धेरै त्यस्तो चलखेल उतार चढाव देखिँदैन। र हाइड्रोहरूमा चाहिँ लार्ज क्याप भए पनि केही त्यो चलखेल देखिन्छ। र फाइनेन्सतिर पनि त्यस्तो जुन पहिला एक खालको थियो नि फाइनेन्सलाई उछाल गर्ने त्यो गतिविधि अहिले अलिकति कम भएको जस्तो देखिन्छ। अझै म हेर्दैछु सर एकचोटि, मैले आज बजारलाई राम्रोसँग नहेरेको हुनाले बजारसँग म त अहिले डराएर काम गर्नुपर्ने अवस्था त होइन जस्तो लाग्छ। तैपनि एउटा यहाँ हेर्दाखेरि एभरेज हेर्दाखेरि बजार अझै पनि अब बजार डाउन भयो भने त फेरि बजार सिधै 2500तिर आउनुपर्छ कि जस्तो डर लाग्छ मलाई चाहिँ। त्यहाँ आयो भने साथीहरूले गाली गर्छन् सबैले,
होइन सर, देखिएको कुरा त 2580 नै हो सर।
होइन?
त्यो
2580, 2580,
त्यहाँबाट चाहिँ रिटेस्ट हुन्छ कि भन्ने अपेक्षा हो सर।
2400, 2460सम्म पनि आउन सक्ने सम्भावना देखिन्छ आयो भने सर, होइन?
छ छन् त छ।
होइन, 2460।
अब त्यो चाहिँ सेकेन्ड स्टेप हो सर, अहिले तत्कालै भेटिहाल्ने ठाउँ भनेको।
तर यस्तो कि भोल्युमले सपोर्ट राम्रो देखिन्छ, म एभरेज भोल्युम हेर्दा पनि राम्रो देखिन्छ। प्राइसको पनि अब त्यहाँ धेरै लामो समयसम्म एउटै ट्रेन्डमा एभरेज प्राइस छ। खास भन्ने नि बजार चाहिँ अहिले यो 2560देखि तल त कुनै पनि हातमा आउनुहुन्न भन्ने हो सर, है? होइन सर? मैले त्यही बुझेको छु, 2560देखि तल नआउनु पर्ने हो बजार, एकदम तल आयो भने त्यहाँभन्दा तल त कुनै पनि हातमा आउन्न।
हजुर हजुर।
यदि बजार यहाँदेखि तल गयो भने चाहिँ सिधै 2460 65मा आउँछ भनेर यहाँ साथीहरूले भनेको कुरा अनुसार त्यस्तो त्यस्तो देख्छु मैले सर। तर यो बजार फेरि मनी मसलको काम हो सर, यी सबै चिजहरू पछि बनाउने मान्छेले बनाइदियो भने जहाँको जे पनि पर्न सक्छ, यत्रो एग्रिगेट मार्केट नै हो। त यति हुँदा पनि केही सेक्टरमा भएका फेरि त्यस्तो केही पनि बजारसँग ठ्याक्क सिङ्क्रोनाइज, नेप्सेसँग सिङ्क्रोनाइज भएको स्टकहरू सबै छैन, केही स्टकहरू त्योभन्दा फरक ट्रेन्डमा पनि छन्। मैले मेरै स्टक एउटा हेरिहालेँ त यसमा थपेर के भन्दो रहेछ मेरो स्टकले चाहिँ। मेरो स्टक चाहिँ कतिखेर नेप्सेलाई क्रस गरेको छ, कहिले नेप्सेभन्दा माथि गएको छ, कहिले नेप्सेदेखि तल तल आइरहेको छ, कहिले प्यारलले गएको छ। डिसेम्बरमा चाहिँ डाउन गएको रहेछ सर, अक्टोबरमा नेप्सेलाई जितेर माथि गएको रहेछ मेरो स्टक। अनि अहिले आएर नेप्सेभन्दा तल आएछ मेरो स्टकलाई फेरि।
भनेपछि सबै स्टक पनि सिङ्क्रोनाइज चाहिँ हुँदो रहेछ स्टक इन्डेक्ससँग। भनेपछि अब यति बेला स्टक सेलेक्सनलाई ध्यान दिने हो भने बजारमा पैसा कमाउन सक्ने सम्भावना छ, तर कुन चाहिँ स्टक त्यो चाहिँ आफै एनालाइसिस गर्नुपर्छ साथीहरू। मैले बुझेको त्यही नै हो। यसमा मभन्दा धेरै जान्ने साथीहरू तल हुनुहुन्छ, मलाई धेरै कुरा त्यति कुरा मलाई बताउनु आउँदैन सरहरू। म चाहिँ एक नम्बर गफाडी मान्छे, हेर्नुहोस् गफ गर्न मलाई आउँछ। गफ गर्ने क्रममा मैले एउटा चाहिँ यो एआईको दुरुपयोग गरेर युट्युबमा नेपाल स्टक एक्सन 7 को एउटा हाम्रो 2062-63 को त ऐन छ, ऐनलाई अलिकति सजिलो छिट्टो क्विक बुझ्नको लागि युट्युबमा सानो 7-8 मिनटको भिडियो छ, अडियो छ, यसो सुन्नु होला। कहिलेकाहीँ नेप्सेका नियम कानुन के रहेछन्, के के हुन सक्दो रहेछ, त छिट्टो क्विक 7-8 मिनटमा यति सबै सर पढ्न हामीलाई अल्छी लाग्छ नि। त्यो एआईको दुरुपयोग गरेर बनाएको भिडियोले काम गर्छ होला, फुर्सद भएछ सुन्नु होला अनुरोध गर्छु। प्रवीण सर आउनु सर, म चाहिँ बाहिर निस्किँदा ल सर कुरा सुनौँ।
ओके सर, सरले राख्नुभएको एउटा समीक्षा ठिकै हो। हाम्रो प्रवीण सर पनि आइपुग्नु भयो। हामी नेप्सेको समग्र नेप्सेकै कुराहरू गर्दै थियौँ र ए ओके ओके,
दाइ मलाई मोड नदिनु दाइ प्लिज दाइ।
तपाईँ किन तर्सिनु भएको?
त्यो कुरा गरिरहेको हुनाले आज
सबभन्दा हामी सबै मोडबाट निस्केर प्रफिट दाईलाई मोड दिएर छोडिदिउँ त आज, उहाँले चलाउनुहुन्छ सबै हाउस आज, त्यति जिम्मेवारी लिनु त हजुर।
उहाँलाई निकै निकै दोषहरू प्राप्त भएको छ, त्यो दोषहरू फेरि उहाँ लिन चाहनु हुँदैन अरे।
हामी सम्पूर्ण मोडबाट हटेपछि दोष कसले दिन्छ र? सकिहाल्यो नि, होइन सर?
त्यो कुरा नि ठिक हो।
अनि कसले कसको तागत भन्नुहोस् दोष दिने? ल सर ल, रमाइलो पनि हो। ल प्रफिट दाई हजुरको कुरा पनि सुनौँ।
बजार राम्रो छ दाइ, अहिलेलाई खासै म
त्यो त हामीलाई पनि भन्न आउँछ नि सर, त्यो के हामीलाई केटाकेटी जस्तो नबनाउनु, बच्चा बच्ची जस्तो त्यो मिठाई नखुवाउनु न। पिपल गेडी भन्ने थाहा छ हजुरलाई? पिपल मेट पनि थाहा छ? हामी त सानो बच्चामा हुँदा खान्थ्यौँ, हजुरले अलिक राम्रो राम्रो मिठो मिठो खानुभयो होला। हामीलाई पिपल मेट दिएर ठक्क अनि केटाकेटीलाई फुर्र बनाएर छोडे जस्तो नगरिदिनु न दाइ। ल बजार कसरी राम्रो छ, कहाँ राम्रो छ, कुन बजार राम्रो छ, कताबाट राम्रो हुन्छ?
अब फेरि मलाई
हजुर
दाइ भन्नुहुन्छ अनि फेरि पिपल गेडी खाएको थियो र भन्नुहुन्छ फेरि।
होइन, खाएका थियौँ भने मैले खाएका थियौँ भने कि
होइन, ठिक छ ल, यो पिपल गेडीलाई चाहिँ एकातिर छोडौँ दाइ। के छ त, के भइरहेको थियो दाइ अब ठ्याक्कै बजारको विषयमा के कुरालाई?
हजुर हामीले के भन्दैछौँ भने बजार कस्तो छ होला, कताबाट हामी बजारको कुन सेक्टरबाट बजारमा गयौँ भने हामी सेफ साइडमा हुन्छौँ र बजार त्यो सेक्टरले भोलि कति बेला माथि जाला, त्यति बेला हामी सेफ साइडमा भएर पैसा पनि कमाइएला, दुखी नभइकन सुखसँग पैसा कमाउने स्टकहरू कुन कुन छन् होला, तपाईँको नजरमा के के छन् भनेर यहाँ सबैको एक्सपेक्टेसन त्यो हुन्छ। सेक्टर मात्रै भनिदिनु भयो भने तपाईँले कमाइरहेको चिज हामीलाई पनि बाँड्नु भयो भने, बाँड्यो भने अझै बढ्छ होला, के गर्न सकिन्छ यसो कुराकानी गरौँ न भनेर हो सर।
अब हेर्नुहोस् रविन दाइ, यो मैले भनिरहेको हुन्छु, यो तपाईँको चाहिँ बजारको विषयलाई जोडेर कुरा गर्दै गर्दा के हुन्छ भन्नुहुन्छ भने नि, मैले पहिला यो भन्नु अगाडि के भन्छु भन्दाखेरि यो बजारमा तपाईँ कस्तो ब्याकग्राउन्डको मान्छे हो, तपाईँको फाइनेन्सियल कन्डिसन कस्तो छ, तपाईँ जब होल्डर हो कि बिजनेसम्यान हो, र तपाईँको एक्टिभ प्यासिभ इन्कमहरू कुन अवस्थामा कस्तो तरिकाले आउँछ, र तपाईँ त्यो बजारमा इन्भेस्ट गर्दै गर्दा त्यो पैसालाई कति समयसम्म मलाई त्यहाँबाट ननिकाल्दा पनि हुन्छ भनेर यी कुराहरूको प्रोपर तपाईँले एउटा एनालाइसिस गरिसकेपछि अनि बजारमा चाहिँ तपाईँको स्ट्राटेजी कुन तरिकाले कस्ता स्टक्स कस्ता सेक्टरहरूमा पैसा लगानी गर्ने भन्ने एउटा रिजल्ट त्यहाँबाट आउँछ हेर्नुहोस् है। त्यो भएर मैले मेरो विचारहरू राख्दै गर्दा तपाईँको ती कन्डिसनसँग चाहिँ मेल नखान सक्छन्।
र जसले गर्दा मैले सिकाइरहेका अथवा मैले भनिरहेका कुराहरू तपाईँलाई फलोअप गर्दा फाइदा नहुन सक्छ। त्यही भएर बजारमा सबैका कुरा सुन्नुहोस्, डिसिजन आफ्नो गर्नुहोस् र अहिलेलाई बजार ल 2-2.5 वर्षको लागि पैसा हालेर छोडिदिन्छु र मलाई त्यो पैसा त्यतिखेर मात्र काम लाग्छ, अहिले मलाई नहुँदा पनि हुन्छ भन्दाखेरि त्यो मान्छेले पैसा हालेर सुत्यो भने जित्छ। यो बिचबिचमा तपाईँको ट्रेडिङ गर्ने, यो सेक्टरल रोटेसन कुन तरिकाले भइरहेको छ बजारमा, त्यो अनुसार तपाईँले कुनै बेला पुरै पैसा तपाईँको एउटा सेक्टरमा हाल्ने, भोलि एक दिन तपाईँको चाहिँ होटेलमा मुभ आयो भने पैसा होटेलमा मुभ पैसा हाल्ने, त्यसपछि तपाईँको हप्ता दिन त्यहाँबाट निस्किने, फेरि अब कुन सेक्टरमा पैसा जान्छ होला त भनेर तपाईँ बजारभन्दा बाठो भएर अलरेडी पैसा खनाउन जानुहुन्छ भने यो तरिकाले पनि तपाईँको पैसा सकिँदै जान्छ। तपाईँको क्यापिटल बिस्तारै सकिएको तपाईँलाई थाहै हुँदैन, पत्तै हुँदैन हेर्नुहोस् है। अब त्यसको लागि के गर्नु पर्यो त है? मनी म्यानेज, पोर्टफोलियो म्यानेज र तपाईँको फ्युचर स्ट्राटेजिजहरू तपाईँले बनाउनु पर्यो। बिचबिचमा कुनै बेला के गर्ने त ती स्टक्सहरूलाई, होइन? सो यी कुराहरूलाई लिएर तपाईँले चाहिँ बजारमा लाग्नुभयो भने चाहिँ एकदमै राम्रो हुने मैले देखेको छु। अब म चाहिँ यो बजारमा चाहिँ एकदमै लामो समयको लागि हो। मैले कुनै बेला जिस्केर तपाईँको अलिकति त्यही पारामा तपाईँहरूलाई क्वेसन एन्सरहरू दिएँ भने चाहिँ त्यो कुरालाई सिरियसली नलिनु होला। मेरो भित्री कुराहरू यही नै हो। पोर्टफोलियोलाई डाइभर्सिफाइड गर्नुहोस्, जसले गर्दा तपाईँको कुनै बेला कुनै सेक्टर तलतिर जाँदा अथवा अरू सेक्टर्सहरू चल्दाखेरि ओभरअलमा तपाईँको एभरेज पोर्टफोलियो सस्टेनेबल वेमा बस्छ। दुई तिनवटा स्टक्सहरू लिने, दुई तिनवटा सेक्टर मात्र चुज गर्ने गरियो भने हेर्नुहोस् भोलिका दिनमा बजारमा लागेको रहेछु भन्ने मात्र हुन्छ, समय खर्चेको थाहा हुँदैन, लगानी खर्चेको थाहा हुँदैन, तर लगानीको रिटर्न निकाल्ने सम्भावना एकदमै कम हुन्छ। यति नै हो, धन्यवाद।
धेरै धेरै धन्यवाद, तपाईँले यस्तो स्ट्राटेजिक कुरा गरिदिनु भयो सर होइन। रियली यो एकदम स्ट्राटेजिक कुरा हो। र तपाईँ हामीलाई थाहा भएको कुरा के भने हाम्रो बजारमा अहिले पनि जति पनि साथीहरू आउनुहुन्छ उहाँहरू अधिकांश त अहिले 10 कित्तेले धेरै साथीहरूलाई नेप्सेमा एट्र्याक्ट गरेको छ, अथवा उहाँहरू चाहिँ नेपाल स्टक एक्सचेन्जमा आइसकेपछि 10 कित्ताले जसरी ती 100 रुपियाँ हालेको 15 दिनमा 300 दियो अथवा कुनै बेला 3000 पनि दियो, त्यो प्रत्येक सेयर होइन, त्यसरी कसैले 10,000 कमायो, कसैले 20,000 कमायो, त्यो गाउँघरमा ठाउँ ठाउँमा कुना काप्चामा यो म्यासेज गयो। त्यसपछि के भयो भने मानिसहरू आफूसँग भएका 2-4 हजार, 10,000, 20,000, 50,000 भएन भने खोजेर पनि नेप्सेमा ल्याएर पैसा हाल्ने एउटा ट्रेन्ड बनेको छ अहिले। अब ती साथीहरूमध्ये हामी कहाँ आइपुग्ने साथीहरू त धेरै विज्ञ साथीहरू हुनुहुन्छ होला, कोही कोही तिनी साथीहरू नयाँ नयाँ साथीहरू पनि हुनसक्छ, अथवा तपाईँ हामीले बोलेका कुराहरू युट्युबहरूमा रेकर्ड भएर सुन्नेहरू पनि हजारौँ हुनुहुन्छ। उहाँहरू जो यहाँ आइपुग्नु भएको, जसले 2-4 हजार लिएर आउनुहुन्छ, जसले 10-20 हजार लिएर आउनुहुन्छ, उहाँहरूसँग हामीले बोल्ने भाषाहरू, हामीले भन्ने कुराहरू, तपाईँले भने जस्तो स्ट्राटेजी कुराहरू उहाँहरूले बुझ्नुहुन्न, बिर्सनुहुन्छ, तपाईँलाई त्यो थाहा नै छैन। ती साथीहरू भाइहरूलाई, ती नयाँ प्रवेशीहरूलाई बजार, अहिलेको बजारको यथार्थसँग एकाकार भएर के रणनीति अपनाउने, तत्काल उहाँहरूलाई लामो समय भन्ने थाहा नै छैन। त्यो किन लामो समय, हामीले पैसै छैन, 5-10 हजार त भोलि हामीले आज यहाँ पैसा लगेर भोलि चामल किनेर खानुपर्ने छ, त्यस्ता भन्ने मानिसहरू पनि नेप्सेमा आइपुग्नु भएको छ। हेर्नुहोस्, 10,000 5,000 लिएर पनि। यो आज किन उठाउन खोजेको भने अघि तपाईँले एकदम महत्त्वपूर्ण तरिकाले स्ट्राटेजिक कुरा गर्नुभयो, त्यो दीर्घकालीन कुरा गर्नुभयो, त्यो एकदम नेप्सेमा होइन कुनै पनि स्टक मार्केटमा कसरी प्रस्तुत गर्ने, आफ्नो पोजिसन कसरी लिने, आफू कसरी सेफ साइडमा बस्ने, रणनीति कसरी बनाउने, त्यसका बेसहरू फाउन्डेसन के के हुनुपर्छन् भन्ने कुरा भनिदिनु भयो। र यो अहिलेको यो मैले भनेको छोटो मिठो पछिल्लो यथार्थतालाई कसरी सम्बोधन गर्ने होला, यसमा के भन्नुहुन्छ हजुरले?
यसो छ रविन्द, हेर्नुहोस्, अब हामीले अहिले एउटा कुरालाई चाहिँ अलिकति क्लोजली वाच गर्नुपर्ने अवस्था छ। के हो भन्दाखेरि टिएमएस आएदेखिको पहिलो बुल बजार र पहिलो बेरिस हो है। सो एउटा बुल र एउटा बेरिस बल्ल सकिँदैछ अनलाइन टिएमएस आइसकेपछि। र त्यतिखेर त्यो अनलाइन टिएमएस आइसकेपछि कस्तो अवस्थामा कसरी लगानी गर्दा आएर त्यो बुल त्यो 12-14 महिनामा सकियो 180-90% बढेर, र त्यसपछिको बेरिस फेरि पहिलाको जस्तै लामो भयो है। अब हामीले चाहिँ कम्पेयर गर्नको लागि त अझै पनि हाम्रो अर्को एउटा बुल आइसकेको छैन है, बुझ्नुभयो नि। त्यो अनलाइन टिएमएस पछि एउटा लङ टर्म इन्भेस्टरहरू र तपाईँको चाहिँ एउटा बिग ट्रेडरहरू अथवा हामी नर्मल रिटेलर ट्रेडरहरूले चाहिँ कस्तो खालको बजारलाई कतिको भोलाटिलिटी बनाउँदो रहेछन् त भन्ने कुरा अबको बुलमा लगभग हामीले कम्पेयर गरेर केही नयाँ तपाईँको प्लानहरू बनाउन सकिन्छ। त्यो भएर मैले के भन्न चाहिरहेको छु भन्दा अहिलेको बजारमा तपाईँ हेर्नुहुन्छ भने 80% भन्दा माथि चाहिँ यस्तो सर्ट टर्म ट्रेडरहरू छन् जसले गर्दा हाम्रो बजार चाहिँ के हुन्छ, के भइरहेको छ भन्दाखेरि बढ्दै गर्दा पनि एकदम ऱ्यापिडली बढिरहेको हुन्छ, घट्दै गर्दा पनि ऱ्यापिड फल छ र साइडवेज बजारमा तपाईँ हामीलाई एकदमै प्यानिक क्रिएट गराइरहेको छ है। यो देखेको छ, यो तिनवटा कुरा। बढ्दा पनि ऱ्यापिड छ एकदम, तपाईँको लगभग 1.5-2 महिनामा तपाईँको एकदमै ठुलो पोइन्टको इन्क्रिमेन्ट छ र घट्दै गर्दा पनि तपाईँको 2 हप्तामा 500-600 पोइन्ट झ्यामझुम झारेको छ र फेरि त्यसपछिको प्यानिकनेस कसरी क्रिएट गरिरहेछ बजारमा भन्दाखेरि साइडवेज राखिदिएको छ, जसमा तपाईँको 100-150 पोइन्टको इन्डेक्समा तलमाथि गराएर हामीलाई 5-7 महिना त्यहाँ झुलाइरहेको छ। यो खालको स्ट्रक्चरल मार्केट चाहिँ अहिलेको बजारमा हामीले देखिरहेका छौँ। अब भनिहालेँ, अब यो बजारमा हामीले कसरी चल्ने त भन्ने कुरा त्यो तपाईँ हाम्रो कुरामै भर पर्ने कुरा हो होइन। अहिलेलाई मैले देखेको के छ भन्दा कुनै सेक्टर चलेको छ भने सीमित त्यही सेक्टरका स्टक्सहरू चाहिँ तपाईँको चाहिँ मुभमेन्ट भइरहेको, अरू स्टक्सहरू अथवा अरू सेक्टर चाहिँ नचलेको। र अहिलेको प्रेजेन्ट सिनारीमा हेर्नुहुन्छ भने पनि अदर सेक्टर र इन्भेस्टमेन्ट सेक्टर केही मोमेन्टम राम्रो देखिएको, स्टक्सहरू पनि भोलाटाइल तरिकाले एकदम माथि तल झ्यापझुप एउटा सर्ट टर्म ट्रेडरहरूले चाहिँ राम्रै क्यापिटल गेन लिन सक्ने तरिकाले चलिदिएको, तर त्यो इन्भेस्टमेन्ट र अदर सेक्टर बाहेकका अरू स्टक्सहरूमा त्यति भोलाटिलिटी पनि नदेखिएको र मोमेन्टम पनि स्ट्रङ नभएको कन्डिसन अहिलेलाई छ है। त्यो भएर चाहिँ के देखिरहेको छु भन्दाखेरि ट्रेडरको हकमा चाहिँ जहाँ बढी पैसा फ्लो भइरहेको छ, जहाँ मोमेन्टम आइरहेको छ, तिनै सेक्टरमा छिर्दाखेरि अलिकति राम्रो देखेँ, न कि तपाईँको अरू अरू नचलिकन बसेका स्टक्सहरूमा है। अब यही नै हो प्रवीण दाई, खासै अरू कुरा अब बिस्तारै अरू जोडौँला, अहिलेलाई चाहिँ यही छ दाइ।
हस्, धेरै धेरै धन्यवाद हजुर। ठिक छ, हामी यसरी कुराकानी गर्दै रहौँ। हामी दुईजनाको कुराकानीले कति साथीहरूलाई के के कुरा लागिरहेछन् त्यो पनि कुरा थप्नु होला सरहरू। राक्षस सर, नाम राक्षस राख्नु भएको छ, राक्षसको राम्रो मिठो अर्थ पनि छ शब्दको, त्यसलाई राम्रोसँग व्याख्या गर्न जाने भने है। के छ सर हजुर कुरा सुनाउनु त ल।
सर नमस्कार हजुर। ठिक छ सर।
नमस्ते हजुर। ठिक छ।
हजुर हजुर। सब सरलाई हाम्रो अघि क्लाउड सर, प्रवीण सर लगायत सबै माथि प्यानलमा केदार सर, प्रवीण भाइ त मेरो भाइ भइहाल्यो, गयो भाइ हो त म आएपछि भाग्छ फेरि त्यो मान्छे।
ठिक छ।
किन भगाउनु भयो, किन फाल्नु भयो हो कि के हो कसो हो?
होइन होइन,
भयो त एकछिन सुन्न पर्ने थियो त त्यो मान्छेले।
होइन होइन, किन फाल्ने कुरा हुन्छ, फालेको होइन। त्यस्तो राम्रो कुरा गर्नुभयो
कसले फाल्यो हो? आफै गयो हो त्यो, आफै गयो हो र?
प्रवीण भाइले त्यस्तो राम्रो कुरा गरेर किन कसले फाल्छ क्या यहाँ?
फालेको छैन, फालेको छैन, होइन होइन, कसैले
किन फाल्यो हो र? होइन,
होइन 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 होइन।
फालेको छैन।
आफ्नो त मलाई बोलाउनु त आउनुहुन्छ भने तर एनिवे सरले मलाई के भन्नुभएको थियो सर?
हामीले कुराकानी गऱ्यौँ, केही कुराकानीहरू यस्तो रणनीतिक थिए, केही कुराहरू तात्कालीन कुराकानी थिए होइन। अब बजारको स्थिति भनेको यही हामीले देखिरहेछौँ होइन। अस्ति 1800मा लामो समयसम्म 1815-20सम्म आइपुगेर बजार 2200देखि 2400, फेरि 2200, फेरि 2000, यो चरणमा पनि लामो समय गुज्रेको हो बजार। त्यति बेला पनि बजारका आफ्नै खालका विशेषताहरू थिए। अहिले बजार लगभग 2900, 3000, 3100, 3200 पुग्छ भन्दा भन्दै बजार फेरि फर्केर 2600-2700को रेन्जमा पनि बसिरहेको देखिन्छ। बिचमा एकचोटि 2450 चान्चुन पनि आइपुग्यो बजार। बजार यसरी अप डाउनहरू त बजारको आफ्नै प्रवृत्ति हो। यो यस्तो खालको बजारमा मैले के जोड्न खोजेको हो भने जसले रणनीतिक रूपमा बजारमा इन्भेस्ट गरेर पैसा छ, उसको बिजनेसको राम्रो भाग यता आएको छ अथवा उसको अर्को ती साथीहरूको त्यो रणनीतिले बजारमा उहाँहरूलाई खासै पैसा बचाउनु पनि हुन्छ होला। तर बिल्कुल नयाँ साथीहरू जो 10,000, 20,000, 50,000, 1 लाख लिएर आइपुग्नु भएको हुन्छ, बजारसँग 10 किताले गर्दाखेरि उहाँहरूलाई बजारसँग जोडेको छ, अस्ति 1,000 हालेको 5,000 आयो, 1,000 हालेको 15,000 आयो भनेर त्यसरी जोडिएका साथीहरू पनि अनि बिस्तारै त्यसबाट अध्ययन पनि सुरु गरेका साथीहरू र बजारमा देखिएको यो त अप्स डाउनको ठ्याक्कै यो प्रवृत्ति किन कसरी हुन्छ हिसाब कुरा गर्यो, त्यसको डेटाहरू हेऱ्यो, त्यो कतै पनि म्याचिङ हुँदैन। तर बजार चाहिँ यसरी अप डाउनहरू, स्टक र प्राइसहरू अप डाउनहरू, यी सबै चलखेलहरूको यस्तो बेलामा ती साथीहरूले ती क्षेत्रमा भएका सानोतिनो लगानी गरेका मानिसहरूले आफूलाई कसरी बचाउँदा हुँदैन। सर्ट टर्ममा 1 लाख, 1.5 लाख, 2 लाख, 50,000 उहाँको घर खर्चको कुराहरूदेखि लिएर अरू धेरै
सर धन्यवाद। तर यो हजुरले अलिकति मजाले बढाएर कुरा पनि गर्नुभयो जस्तो पनि लाग्यो मलाई। आफ्नो ठाउँमा छ, व्याख्या गर्न पाइन्छ। तर पनि 1 2 3 पोइन्ट भनेर गर्नुभयो भने मलाई के भन्छ जवाब दिन सजिलो पनि हुन्थ्यो होला सर है। मैले यता त हजुरले भनेको कुरा नबुझेको पनि होइन। फर्स्टमा मैले के बोल्ने, सेकेन्ड के बोल्ने, थर्ड के बोल्ने, दुई चारवटा पोइन्ट ट्याक्क छुट्याइदिनुहोस् न सर, त्यसमा आभारी।
होइन, मैले अब हजुरलाई सबभन्दा सजिलो भनेको साना भर्खरै 100 किता, 10 किता, 20 किता आइपिओबाट सुरु गरेका र लिमिटेड क्यापिटल भएका, त्यो क्यापिटल लामो समयसम्म स्टक मार्केटमा राख्न नसक्ने साथीहरूलाई र उनीहरूको त्यो लिमिटेसनलाई आधार मानेर उहाँहरू यो यस्तो के भन्छ।
सजेसन गर्ने कुरा पनि हो, अथवा त्यसलाई अलिकति फर्काएर हेर्दाखेरि मसँग 10,000 रुपियाँ छ, 15,000 रुपियाँ छ, 50,000 रुपियाँ छ अथवा 1 लाख रुपियाँ छ। मैले बाबा मम्मी अथवा मामा फलानु अङ्कलसँग यताउता है मेरो आफन्तीसँग मैले सरसापट गरेर मैले पैसा राखेको छु, अथवा मलाई कसैले टिका टालो गरेर चाहिँ मलाई आशीर्वाद स्वरूप अथवा अगाडि बढ्ने प्रोत्साहन स्वरूप पढ लेख भनेर चाहिँ यति पैसा दिनुभएको छ भनेर कोही स्टुडेन्टले जम्मा गरेको छ, 2-4 हजार रुपियाँ त्यहाँनिर जम्मा गरेको छ भने त्यो स्टुडेन्ट नै हो। र चाहिँ उसले चाहिँ सेयर बजार सम्बन्धी पनि बुझ्न चाहन्छ र अगाडि बढ्न चाहन्छ, आफ्नो चाहिँ कसरी क्यापिटल गेन होइन, आर्थिक अवस्थालाई कसरी चाहिँ जिन्दगीमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा सिक्न चाहन्छ भने सेयर मार्केट भन्ने कुरा पनि छ एउटा, र त्यहाँ आइपिओ लिस्टिङ हुने कुरा पनि हुन्छ, त्यहाँनिर चाहिँ आइपिओ भर्ने कुरा पनि हुन्छ। त्यो भनेको प्राइमेरी मार्केट हो भन्ने कुरा उनीहरूलाई ज्ञान दिन पर्ने कुरा हुन्छ। पहिला उनीहरूलाई थाहा छ छैन, यदि थाहा छ भने जो चाहिँ अब हाम्रो चाहिँ रबिन सरको भनाइअनुसार थाहा नभएको मान्छे क्यापिटल मार्केटमा छिर्दै छिर्दैन, हाम्रो स्टक मार्केटमा छिर्दैन। यदि चाहिँ मान्छे थोरै पैसाबाट छिर्यो भने के गर्ने, अलिकति बढी लिएर छिर्यो भने के गर्ने, यो हिसाबको कुराकानी के हुनसक्छ सर भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। ठिक छ, तपाईँसँग 1000 रुपियाँ छ, 1000देखि लिएर 50,000 लाखसम्म छ भने मेरो हार्टली रिक्वेस्ट साथीहरू, मेरो चाहिँ अग्रज, अब मेरो चाहिँ छोरछोरी लेभल के भन्छ अग्रजहरू जसले सुन्नु भएको छ तल माथि होइन, अनि तपाईँको मलाई के लाग्छ भने अब जहाँसम्म लाग्छ अभिभावक कुनैले सुन्नु भएको छ भने मेरो चाहिँ अब तपाईँको अब साथीले बल्कोले सुन्नु भएको छ, छोरछोरीले सुन्नु भएको छ भने मेरो चाहिँ बच्चा बच्चीले सुनेछन् भन्ने मलाई लाग्छ। अब 1 लाखसम्मको लगानी हो र सेकेन्डरी मार्केटमा छिर्छु भन्ने कसैको चाहना छ भने त्यो कुरा चाहिँ सम्भव छैन सर। सेकेन्डरी मार्केटबाट अलिकति नबुझिकन आउन सकिँदैन। 1 लाखसम्म 50,000 अब जति हुन्छ 1,000 2,000 3,000 स्टक मार्केटमा हामी जसरी पनि छिर्न सकिन्छ। आइपिओबाट छिर्या हो म पनि। आइपिओबाट छिर्दाखेरि तपाईँको चाहिँ अब जतिबाट पनि छिर्न सकियो। अब तपाईँको चाहिँ स्टक मार्केटमा तपाईँको चाहिँ आइपिओबाट लगानी गरेर अगाडि बढ्दाखेरि नराम्रो भएको छैन, राम्रै भएको छ। पर्ने जतिहरूलाई पहिला पहिला धेरैलाई पर्थ्यो, अहिले अलिकति कम पर्न थालेको छ र कमभन्दा पनि अत्याधिक कम पर्न थाले पनि अवस्था हो है अहिलेको अवस्थामा। त्यो हिसाबले ल ठिक छ, आइपिओबाट त परेन, यति पनि भएन, अझै म त के हो त, कहाँ लगानी गर्ने त भन्ने अझै कागुती लाग्छ भने पनि तपाईँहरू पेपर ट्रेडिङ भन्ने कुरा हुन्छ। स्टक मार्केटको क्लासहरू लिन सक्नुहुन्छ, युट्युबदेखि लिएर विभिन्न अग्रज सरहरूले यताउता क्लास दिइराख्नु भएको हुन्छ होइन, सबै कुरा सिकिन्छ। त्यहाँबाट सिकेर आएर 1-1.5 लाख रुपियाँ लगानी गर्नुहुन्छ भने धेरै ठुलो आशा नराखिकन लगानी गर्नुहोस्, ठिक छ त। सिक्नुहोस् तर नडुब्नुहोस् भन्छु म त। आइपिओबाट धेरै अगाडि बढ्न सकिन्छ। हामी पनि आइपिओबाट माथि बढेका मान्छे हो, तर धेरै आशा राखेर चाहिँ आउनु हुँदैन। आशा नराखौँ भने पनि 1000 रुपियाँको आइपिओ पऱ्यो भने अहिले अब रेकर्ड चाहिँ 25,000 30,000सम्म चाहिँ कमाएको रेकर्ड पनि छ, ठिक छ त। हो त्यो भएर आइपिओ भन्नुहोस् भने मैले चाहिँ नभने त होइन, तर पनि भोलिको दिनमा तपाईँको चाहिँ अब आइपिओ के हो त, यो 20,000 भने के हो, 30,000 भने के हो त, ए सेकेन्डरी मार्केटमा 1 लाख रुपियाँ लगाएर छिर्यो भने त 1 लाखको 2, 2को 3, 2को 3, 4को 5 हुँदो रहेछ भन्ने टाइपको हुन्छ कि फिल हुन्छ कहिलेकाहीँ कमाइयो भने। त्यो हामीलाई पनि भएको थियो पहिला पहिला, अब हुन्छ पनि, अझै पनि हुन्छ। र त्यो बानी त जाँदैन नि त, बच्चा लागेको बानी त अलिकति गाह्रो हुन्छ टुटाउन है। अनि त्यो हिसाबले अनि मैले भन्न पर्ने धेरै कारण कुराकानीहरू पनि छैन सर है, ठिक छ, त्यस्तै हो। अब नयाँ नयाँ ल सरले, रबिन सरले भन्नुभयो जस्तै बिल्कुलै नयाँ हुनुहुन्छ, तपाईँहरूसँग 2-4 हजार मात्रै छ है, के गरौँ कसो गरौँ भन्ने भएको छ भने खुद्रुकीमा खुद्रुकै राख्नुभन्दा पनि खुद्रुकीमा त्यो पैसा फिर्ता आउँछ, तपाईँ कसैले खाँदैन होइन। ट्राई गर्नुहोस्, लकी ड्र जस्तै हो होइन, आइपिओ ट्राई गर्नुहोस्। आइपिओ भने के हो, सेयर मार्केट के हो भन्ने सिक्नुहोस् पहिला है, त्यसपछि मार्केट प्रवेश गर्नुहोस्। मार्केट प्रवेश गरेँ, ल ठिक छ, आइपिओ अलिअलि भर्न सिकेँ, के कस्तो रहेछ त, सेकेन्डरी भनेको रहेछ सिक्न थाल्नुभयो भने तपाईँको your life your विस होइन, your money your विस भने जस्तै तपाईँको लाइफ भने तपाईँको लाइफ तपाईँको लाइफ हो नि त होइन, होइन। अनि त्यो हिसाबले तपाईँले आफ्नो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ अनि लगानी गर्न सक्नुहुन्छ। थोरै थोरै हल्का अब तलमाथि हुन सक्यो, आफ्नो ठाउँमा छ। ट्रेड कसरी गर्ने, म्यानेजमेन्ट कसरी गर्ने, पहिला पेपर ट्रेनिङ तपाईँले डेमो क्लास लिनुहोस्, युट्युबमा सिक्नुहोस्, यता गर्नुहोस् उता गर्नुहोस्, भाइ बहिनीहरू हुनुहुन्छ होइन। ठुलो बडो यदि ल अब यहाँनिर चाहिँ के भयो, यो त ल अब भर्खरै आइपिओबाट सिकेर आएको बच्चा बच्चीलाई चाहिँ दिएको क्लास जस्तो भयो भन्ने टाइपको होला होइन। आइपिओबाट चाहिँ सिकेर आए पनि म त करोडपति हो, म त अरबपति हो, मसँग त करोडौँ धन सम्पत्ति छ, म कसरी चाहिँ त्यसलाई डबल गर्न सक्छु भन्ने टाइपको चाहिँ तपाईँहरूलाई लाग्छ। र कोही ठुलो बडो विद्वान यहाँनिर चाहिँ तपाईँसँग चाहिँ अलिकति पैसा छ भन्ने टाइपको हुनुहुन्छ भने अलिकति सेयर शिक्षा चाहिँ लिनुहोस्, युट्युब पनि हेर्नुहोस्, विभिन्न मिडियाहरू साथीसँग चाहिँ भेटघाट गर्नुहोस्, अलिकति क्लास लिनुहोस् र डिसिजन आफैबाट गर्नुहोस् र अगाडि बढ्नुहोस्। अब त्यो चाहिँ तपाईँको सम्पत्ति तपाईँको हातमा भने जस्तै कुरा हो, रिस्क तपाईँले नै लिने हो, तपाईँ नै अगाडि बढ्ने हो। अब कसरी गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ, त्यो सबैलाई खुलम खुला छ। कुराकानी एउटै नै हो होइन, सानाले गरे पनि त्यही हो, ठुलाले गरे पनि त्यही हो। अब कसैले के सिक्ला कसैले के सिक्ला, सिक्ने त्यही नै हो होइन यथार्थमा। अब अगाडि बढ्ने भनेको आफ्नो हिसाबले हो। रबिन सर ल मेरो यति नै भयो है सर, बढी बोलेँ क्या हो।
हस् हस्, धेरै धेरै धन्यवाद, मिठो तरिकाले आफूले आफ्नो अनुभवहरू आफ्नो शैलीहरू बताइदिनु भयो सर, धेरै धेरै धन्यवाद यहाँलाई। ल तल सरहरू पनि हुनुहुन्छ, कृपया माथि एकचोटि आइदिनु होला। हजुरहरूलाई मिल्छ भने मैले यो एउटा युट्युबमा एआईको सदुपयोग दुरुपयोग जेसुकै भने पनि तपाईँ हामीलाई चाहिने यो नेप्सेमा आइसकेपछि, नेपाली स्टक एक्सचेन्जमा आइसकेपछि यसका सामान्य बेसिक विषयहरू के रहेछन्, यो कसरी चलिरहेछ, के के विषयहरू हामीले प्रश्न उठाउन मिल्दो रहेछ, कतिपय कुराहरू हामीले प्रश्न उठाउन मिल्ने कि नमिल्ने, कस्ता कस्ता कानुनहरू छन्, यसो सानो छलफल 5-7 मिनटको छलफलबाट पनि धेरै कुरा थाहा हुने र तपाईँहरू यहीँ आएर विषयहरू उठाउनलाई मिल्ने, यो विषय त प्रश्न उठाउन मिल्ने रहेछ नि भन्ने थाहा हुने पनि हुन्छ। त्यसको लागि मैले यो सानो यो युट्युबमा एउटा राखेको छु, सुन्ने कोसिस गर्नुहोला र प्रतिक्रिया पनि दिनुहोला। त्यो प्रतिक्रियाले अर्को साथीलाई त्यो सुन्न उत्साहित गर्छ र तपाईँ हामी सबैलाई इम्पावर गर्छ जस्तो लाग्छ। Cloud sir, over to you है त। हस्, thank cloud sir व्यस्त हुनुहुन्छ जस्तो लाग्यो। प्रवीण सर, प्रवीण सरको कुरा पनि सुन्नुहुन्छ सर। ल हामीले गफ गफ गऱ्यौँ, त्यो गफहरू मिठा भयो कि नमिठा भयो कि केही भयो सर?
मिठाई भयो नि सर, कहाँ नमिठा हुन्छन् हाम्रा गफ, मिठाई भए। अब यो हजुरले भनेको कुरामा चाहिँ राजेशजीले के छुटाउनु भयो भन्दाखेरि चाहिँ कुनै पनि रेगुलर डिभिडेन्ड दिइराख्ने कम्पनीमा चाहिँ इन्भेस्ट गर्न सकिन्छ। यदि आफूसँग चाहिँ कम छ भने चाहिँ अब फिक्समा राख्नुभन्दा कुनै एउटा रेगुलर डिभिडेन्ड दिने कम्पनी, क्यास नै किन नहोस् होइन, त्यो अहिलेको सस्तो रेटमा चाहिँ हामी इन्भेस्ट गऱ्यौँ भने प्रतिफल चाहिँ ब्याङ्कमा राख्ने पैसाले भन्दा राम्रो दिन्छ होइन। त्यसले केही पनि नचलाउने हो भने पनि एउटा त्यो पनि उपाय हुन्छ सर।
त्यही त, त्यो दुईटा पक्ष सही हो सर। हजुरले अब एउटा डिभिडेन्ड दिने कम्पनीहरू, अर्को म्युचुअल फन्डहरू लाई पनि अर्को टुल्सको रूपमा अथवा सिपलाई पनि होइन, सिस्टमेटिक इन्भेस्ट प्लानिङ, यी तिनटा पक्षहरू।
म्युचुअल फन्ड पनि भन्नु। हजुर हजुर।
प्रवीण सरले राक्षसले छुटाए।
त्यो चिज चाहिँ अब राजेशजीले छुटाउनु भयो, मैले त्यसलाई जोड्न खोजेको।
I am sorry, I am बिचमा बोले है सरहरू।
सरीको यसमा सरीको कुरा होइन सर, सरीको कुरा होइन, यसमा के सरी छ र सर?
ओके ओके, होइन प्रवीण सरले बिचमा छुटायो भन्नुभयो कि हामीलाई।
मैले हजुरलाई झन् थपिदिएको नि सर।
प्रवीण सरले मलाई छुटाएको चाहिँ क्षेत्र भनेको के हो भने नयाँ आउने मान्छेलाई कसरी के कसरी चाहिँ इन्करेज गर्न सकिन्छ, आइपिओ भनेको के हो, कसरी कसरी अगाडि बढ्न सकिन्छ टाइपको मात्रै एउटा चाहिँ राख्न दिनुभएको थियो कि। त्यो पछाडि म त त्यतातिर गएँ नि त सर।
ठिक छ सर, ठिक छ।
तपाईँले भनेको कुरा त 100%
ठिक छ सर, ठिक छ, ठिक छ,
Add on add on
Praveen sir
ठिक छ, ठिक छ।
add on add on हो सर, एड अन।
है।
हजुर हजुर,
प्रवीण सरले भनेको कुरा त 100% म सहमत हो त सर है।
मैले जोड्न चाहेको हजुरले छुट्याएको कुरा पनि मैले जोड्न खोजेको हो सर, ठिक छ, केही भएन।
ल ए हस्, ए छुटाएको कुरा भनेको, ल ल सर, thank you sir.
हजुर हजुर, मैले त्यसमा एडअप मात्रै गरेको हो।
अनि प्रवीण सर, हामी आजको बजारको बारेमा पनि कुरा गर्नुपर्छ सर होइन? किन हामी त प्रायः जसो अब यहाँ सबै साथीहरू आउने भनेको यो बजारले के गर्यो त आज, किन यो भइरहेछ भन्ने हुन्छ।
हजुर हजुर।
सबै साथीहरूको आफ्नो दृष्टिकोण सुन्ने हो, डिसिजन त साथीहरूले आफ्नै तरिकाले गर्नुहुन्छ। तर आजले भोलिलाई प्रेडिक्ट गर्छ भन्दा नेप्सेमा त्यो कहिलेकाहीँ त्यसरी नै ट्रेन्डमा गइरहेको हुन्छ, कहिलेकाहीँ अब सेपरेट इन्डिभिजुअल स्टकको आफ्नै गति हुन्छ। त्यसको लागि अब मनी मसलका भूमिकाहरू सँगसँगै छन्। आजको बजारसँग तपाईँ कति सन्तुष्ट हुनुहुन्छ सर? के छ आज, के भन्नु मिल्छ?
म त्यस्तो असन्तुष्ट छैन सर, सिधा कुरा गर्दाखेरि चाहिँ असन्तुष्ट किन छैन भन्दाखेरि चाहिँ तपाईँको बजारमा भोल्युम चाहिँ मैले सोचे जति नै आएको छ होइन, 10 अर्बको आसपास नै छ। अनि घट्ने बेलामा चाहिँ त्यस्तो एब्रप्टली त्यस्तो डराउने पर्ने तरिकाले घटेको पनि छैन होइन। अनि मैले 2580को लेभललाई चाहिँ राम्रोसँग वाच गरिरहेको छु। त्यो लेभलसम्म पुगे पनि म डराउनेवाला छैन भन्ने हिसाबले हेरिरहेको छु सर। अझै तपाईँको 30, 40, 50 पोइन्ट घटे पनि म आफ्नो व्यक्तिगत विचार चाहिँ अझै आत्तिहाल्नु पर्ने छैन जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ आफूसँग चाहिँ अब क्यास छैन भने चाहिँ क्यास म्यानेज गर्नु पर्यो। अब माथि पहिले प्रफिट बुकिङ गर्नुभएको छ भने चाहिँ अप्ठ्यारो परेन सर होइन। प्रफिट बुकिङ गर्नुभएको छैन भने चाहिँ क्यास म्यानेज गरेर बजारको स्थिति हेरेर आफूले एभरेजिङ गर्नु ठाउँमा चाहिँ एभरेजिङ गर्नुपर्ने हुनसक्छ स्टकहरू पहिले छ भने होइन। अब छैन भने चाहिँ अवस्था हेरेर लिने पर्ने ठाउँमा चाहिँ आउँछ जस्तो लाग्छ मलाई बजार। किनकि अब तपाईँको डिपोजिट्सहरू चाहिँ बढेको छ होइन, ब्याङ्कमा डिपोजिट्सहरू अझै बढिरहेछ, ब्याजदर उत्तिकै छ होइन। अब तपाईँको चाहिँ सरकारको नीतिले पनि त्यस्तो पेलेको छैन बजारलाई। त्यो भएपछि अहिले जुन यो घटाइ छ त्यो घटाइ चाहिँ तपाईँको चाहिँ आत्तिने इम्प्यासेन्ट लगानीकर्ताहरूलाई, ठुला पैसावाल मनी मसल भएकाहरूले अलिकति चाहिँ पेलेर चाहिँ तलै लिएर गएर चाहिँ सकियो बर्बादै भयो भन्ने पारेका हुन् कि भन्ने खालको चाहिँ मेरो आशंका छ सर। मैले यति नै भने सर, सिधा कुरा, मेरो आफ्नो व्यक्तिगत विचार।
हुन्छ सर, धन्यवाद सर। स्वरूप सर माथि आउन मान्नु भएन, व्यस्त हुनुहुन्छ कि? सरलाई मैले रिक्वेस्ट गरेको हो। विनोद सर पनि माथि हुनुहुन्थ्यो, तल जानुभयो। शिशिर सर यहीँ हुनुहुन्छ, कपिल सर पनि तलै हुनुहुन्छ। अब समय घर्केको हो भने बिस्तारै हामी पनि अब एउटै कुराहरू विषयहरू रिपिट गर्न पनि राम्रो लाग्दैन। म यो प्रसङ्ग
हाम्रो यस पोखराको यहाँ शङ्कर दाई हुनुहुन्छ, शङ्कर केसी दाई हुनुहुन्छ पोखराको, उहाँको कुरा नसुनेको धेरै भयो।
ल ल Shankar sir please please Shankar sir.
मिल्छ, मैले इन्भाइट गरेको छु, मिल्छ भने आउनु नि दाइ, हजुर कुरा सुनौ। म पनि पोखराकै मान्छे, हजुरको कुरा कहिलेकाहीँ बोलिरहेको सुन्थेँ अरू अवसरमा।
शङ्कर सर आउनुहोस् न सर। हाम्रो केदार सरले केही कुरा राखिसक्नु भयो जस्तो लाग्छ अघि, केही छ सर केदार सरको थप इनपुटहरू हामीलाई त्यो पनि सुनौ। हामीले गरेका कुराहरूमा तपाईँको के छ सर यसमा थप हामीलाई करेक्सन गर्नुपर्ने, एड गर्नुपर्ने? अघि हामीले विषय उठाएका।
अनि हाम्रो विनोद सरले चाहिँ के भन्नुभयो त अघि मैले सुन्न पाइनँ, विनोद सर फेरि जोडिनु भएको।
ल विनोद सर आउनुभयो। विनोद सर, अब हाम्रो यी अघि गरेका सानातिना कुराहरूलाई यहाँहरूले कसरी लिनुहुन्छ, त्यसमा तपाईँको थप इनपुट र थप त्यो अब छुट्टै खालको तरिकाले त्यसलाई व्याख्या केही छ कि सर? ल विनोद सरको सुनिएन सर, सायद व्यस्त हुनुहुन्छ कि। केदार सरसँग मैले यो जोड्न खोजिरहेको थिएँ। केदार सरले
मलाई भन्नुभएको।
हजुर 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 विनोद सर।
अघि त हजुरलाई भनेको, हजुर माथि ठ्याक्कै आइपुग्नु भएपछि अब सरबाट त केही कुरा त हामीले अघि गरेका सानातिना कुरा गऱ्यौँ नि सर हामीले,